देश छोड्नुहुन्छ?
को गर्ने के त, जनतालाई चाहिएको छैन भने के गर्ने त? मैले एक्लै माया गरेर भयो त? 3 करोड नेपालीलाई चाहिँ यो देश चाहिएको छैन। म बालकृष्ण नेउपानेलाई मात्रै देश चाहिएर भन्छ, त्यो म भाग्नु परेन, परै परेन भन्नुहोस् त। मेरो कुरामा विश्वास नगरेपछि अब मेरा कुरा बिक्ता रहेनछन्।
डराउनु भयो त्यसो भए, हार्नुभयो, मन कमजोर बनाउनु भयो,
होइन, एउटा हारेको होइन, मैले कमजोर बनाएको सरसल्लाहमा छु म।
अर्को दलमा जोइन गर्नुहुन्छ?
अर्को होइन, नयाँ पार्टी बनाउँछु।
अनि अहिले लागेका मान्छेलाई चाहिँ बिचल्ली बनाएर फेरि नयाँ पार्टी?
होइन, ला फेरि ती मान्छे आउन सकिहाल्छन् नि। म त्यो पार्टी छोडेर यहाँ आएँ भने ती मान्छे यो मेरो नयाँ पार्टीमा आउँदैन।
तपाईँले हारे।
590 भोट हाले। नेपालमा सतीले सरापेको देश भन्छ जनताले। कसलाई भोट हाले भन्दाखेरि प्रकाशमानलाई भोट हाले। हामी 3 करोड नेपाली नमिलिकन यो देश जोगिँदैन। अतो मिल्नका लागि हर्क साम्पाङ आउनुहुन्छ, तपाईँको बालेनजी आउनुहुन्छ। देश कि अफगानिस्तान हुन्छ कि युक्रेन हुन्छ, सहयोग गर्दा गएँ म। हेर्छु त दराजभरि पेस्तोलै पेस्तोल छ, खोलो ढक्क खोलो। सडकबाट चलाउने दल खोल्छु म। अब नेपाल युक्रेनको बाटोमा गयो। राजा कहाँबाट आउँछन्? सडकबाट। सडकमा राजनीति गर्छु म।
अब
ठट्टा नसम्झिनुहोस् है नेपाली जनता हो। यस्तै यस्तै गर्दाखेरि सिक्किम विलय भयो।
बालकृष्ण सर स्वागत छ।
नमस्कार, धन्यवाद।
दर्शकहरूको चाहना अनुसार नै मैले तपाईँलाई आग्रह गरेँ, समय दिनुभयो, सबैभन्दा पहिला त म आभार व्यक्त गर्छु।
हजुर,
कुराकानीको सुरुवात चाहिँ यहाँले यो पटकको चुनावमा खसेको मतको 70% ल्याएर म जित्छु भन्नुहुन्थ्यो। त्यो चुनाव लगत्तै यहाँ कुनै पनि मिडियामा सार्वजनिक हुनै चाहनु भएन। बालकृष्ण नेउपाने त मुसो दुलोभित्र छिरे जस्तो छिर्नुभयो, लाजले बोल्नै डराउनु भयो सम्म भन्न भ्याए मानिसहरूले। खास के हो, चुनावमा यहाँको पराजय कसरी भयो, त्यहीँबाट विषय प्रवेश गरौँ।
अब पहिले म तपाईँले मलाई सम्बोधन गर्दा नेपालका लागि नेपाली पार्टीको अध्यक्ष भन्नुभयो।
अध्यक्ष होइन र तपाईँ?
अब मैले निर्वाचन आजसम्म म अध्यक्ष थिएँ। जब पार्टी अहिले चाहिँ म अध्यक्ष छैन।
आज अहिले अन्तर्वार्ता लिने बेलसम्म छोड्नुभयो?
मैले देशभरिबाट उम्मेदवार उठाएँ, आफू पनि उठेँ र पार्टीलाई मैले जिताउन सकिनँ।
हजुर हजुर।
अब त्यसको जिम्मेवारी लिनु परेको कारणले आजबाट मैले नेपालका लागि नेपाली पार्टीको अध्यक्ष लगायत साधारण सदस्य पनि मैले राजीनामा दिएँ। आजबाट म नेपालका लागि नेपाली पार्टीसँग कुनै रूपमा म सम्बन्धित छैन।
चुनाव हारेको तोडमा कि जिताउन नसकेको?
होइन, जिम्मेवारी लिएको कारणले म अध्यक्ष भएर निर्वाचनमा जाँदा पार्टीलाई र आफूलाई पनि मैले जिताउन नसकेको कारणले धेरै मानिसहरूले यो जिम्मेवारी लिँदैनन्।
तपाईँले ठ्याक्कै रविन्द्र मिश्रकै बाटो अँगाल्नुभयो है।
मैले यो जिम्मेवारी लिएँ।
उहाँले पनि स्थानीय तहको चुनावमा मैले जिताउन सकिनँ भनेर सर्लक्क राजीनामा दिनुभएको थियो, अनि पछि उहाँले पार्टी नै छोड्नुभयो।
हो
तपाईँले चाहिँ सुरुमै पार्टी छोड्नुभयो।
हो, पार्टी मतलब साधारण सदस्यताबाट। सायद त्यही कारणले होला रविन्द्र मिश्रले यो देशमा केही नगर्दा नगर्दै पनि उनी 101 चान्चुन भोटले चुनाव हारे र सायद नेपाली जनताले त्यो जिम्मेवारी लिनुपर्ने महसुस गरेछन्। त्यसैले मैले जुन पार्टी गठन गरेँ देश चलाउँछु भनेर, यो देशको भ्रष्टाचार नियन्त्रण गर्छु भनेर, राष्ट्रियताको सम्वर्धन गर्छु भनेर, त्यो कुरामा मलाई नेपाली जनताले सहयोग नगरेर मेरो कुरामा विश्वास नगरेपछि अब मेरा कुरा बिक्ता रहेनछन्।
डराउनु भयो त्यसो भए, हार्नुभयो, मन कमजोर बनाउनु भयो,
होइन, एउटा हारेको होइन, मैले कमजोर बनाएको होइन। मैले के भने जुन चिज नेपाली जनतामा बिक्दैन, मलाई एउटा तपाईँको बनियाको कथा सम्झना आयो। एउटा बनिया स्वर्ग गएछ, कि नर्क जाने कि स्वर्ग जाने, उत्तर स्वर्ग पुगेछ। स्वर्ग पुगेपछि स्वर्गमा त बनियाले फेरि व्यापार त गर्नु पर्यो। अनि राम्रा राम्रा स्याउ, राम्रा राम्रा अङ्गुर भनेर स्वर्गमा त कुनै नराम्रो चिज पाउँदैन, बोकेर बेच्न हिँड्यो। कसैले पनि हेर्दै हेरेन। किन? राम्रा चिज त राम्रा स्याउ त स्वर्गमा जम्मैले देखेकै थियो, गुलिया अङ्गुर जम्मैले देखेकै थियो। अनि यसो बनियाले विचार गरेछ, ओहो यो त अब अर्को अपनाउनु पर्यो, अब कुहेका स्याउ अमिला अङ्गुर भनेर टोकरीमा हालेर बनिया बेच्न हिँड्यो। लाइन लागेछन्। अमिला स्याउ पनि स्वर्गमा कसैले पनि नदेखेको, अमिला अङ्गुर पनि नदेखेको, कुहेको स्याउ पनि नदेखेको, उनीहरूलाई त अनौठो भयो।
अनौठो भएर लाइन लागेर त्यो कुहेको स्याउ र अमिलो अङ्गुर किनेर खाए। खाएपछि त स्वर्ग मान्छे जम्मै बिरामी भएछन्। बिरामी भएपछि अनि स्वर्गमा छानबिन सुरु भयो, के भयो यो स्वर्गमा सब मान्छे बिरामी परे भनेपछि यस्तो यस्तो मान्छेले यस्तो चिज बेच्न ल्याएको थियो, यो चिज खाएपछि सब स्वर्ग मान्छे चाहिँ बिरामी परे भनेपछि त्यो मान्छे पक्रेछन्। पक्रेपछि हिसाब हेर्दाखेरि त के रहेछ भने त्यो हिसाबको गल्तीले नर्कमा जानुपर्ने मान्छे स्वर्ग पुगेको रहेछ। अनि फेरि त्यो बनियालाई नर्कमा पठाइदिए। अब म पनि यो देशमा राष्ट्रियताको सम्वर्धन हुनुपर्छ, राजनीतिकले भ्रष्टाचार गर्न पाउँदैनन्, हाम्रा 83% बजेट 886 संसद र 170 मन्त्रीले खाए, यो सङ्घीयता काम भएन, यो धर्मनिरपेक्ष पनि काम भएन, कुनै न कुनै रूपमा राजा रहनुपर्छ भन्ने, राजा रहेनन् भने यो देश कि अफगानिस्तान हुन्छ कि युक्रेन हुन्छ भनेर मैले नेपाली जनतालाई के भने भने मैले महाकाली बेचेको बदर गरेर महाकालीको हक दिलाएँ, 14 मेगावाट बिजुली दिलाएँ, त्यो कुरो तपाईँलाई मन परेको छ भने म बालकृष्ण नेउपानेको शङ्खमा भोट हाल्नुहोस् भने। मैले ललिता निवासको 143 रोपनी जग्गा माधव नेपाललाई र बाबुरामले खाएको यो खानु हुँदैन, यो त राज्यको कोष हो, राज्यको सम्पत्ति हो, मैले त्यो लडिराखेको छु, तपाईँलाई ठिक लाग्छ भने मलाई भोट हाल्नुहोस्, बेठिक लाग्छ भने मलाई भोट नहाल्नुहोस् भने। मैले बारम्बार नागरिकता बाँडेर यो देशलाई फिजी र सिक्किम बनाउन आँटे, नेपाली जनता अल्पमतमा पर्न आँटे, नेपाल त राख्नुपर्छ। मैले एक दर्जन नागरिकता मुद्दा दिएर देश जोगाएँ, मैले देश जोगाएको ठिक लाग्छ मलाई भोट दिनुहोस्, ठिक लाग्दैन मलाई भोट नदिनुहोस् भने। नेपाली जनताले के भने, महाकालीमा मुद्दा गरेको पनि तैँले गल्ती गरिस्, बारम्बार नागरिकता रोकेर पनि गल्ती गरिस्, यो देश त सिक्किम र मतलब अफगानिस्तान र फिजी बनाएको भए
एउटा चुनाव हार्दैमा जनताले गल्ती गरे भन्ने ठ्याक्कै एनालाइसिस चाहिँ कसरी गर्नुभयो?
होइन। कसरी गरे भने मेरा कुरा जम्मै जनतालाई थाहा छ। मैले जसरी तपाईँले अघि प्रश्न गर्नुभयो 70% मत ल्याएर जित्छु कसरी भनिस् तैँले, मैले एक महिना हिँडेँ, हरेक मतदाताका घरमा दुईचोटि पुगेँ, हरेकले के भन्छन् भने तपाईँ देश जोगाउने मान्छे हो, तपाईँ नभएको भए महाकाली गिरिजाप्रसाद कोइरालाले भारतले बेचिसकेका थियो, तपाईँले फिर्ता ल्याउनु भयो, तपाईँ नभएको भए 10 करोड जनसङ्ख्या हुन्थ्यो, हामी नेपाली अल्पमतमा पर्थ्यौँ, तपाईँले यो देश जोगाउनु भयो, तपाईँ नभएको भए माधव नेपाललाई र बाबुराम भट्टराईलाई ललिता निवासको जग्गा खाइसकेका थिए, तपाईँ एक्लै संसदमा जानुभयो भने यी मान्छेको कठाला समाउनुहुन्छ।
भन्नुभएकै हो।
हरेकले ताली बजाएर मलाई स्वागत गरे, सब तपाईँलाई भोट हाल्छु भने। पछि भोट हाल्दा 590 भोट हाले। अब म के निष्कर्षमा पुगेँ भने मैले महाकालीमा गलत काम गरेछु, गिरिजाप्रसाद कोइरालाले ठिक गरे रहेछ।
जनताले मत दिएनन् भनेर फेरि पनि मेरो जिज्ञासा, अनि मैले गलत गरेँ भनेर तपाईँले भन्न मिल्छ?
होइन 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 मैले भने होइन, जनताको नजरमा मैले गल्ती काम गरेछु नि।
हिजो त्यही काम मेरो दाबी सही, अब मत दिएनन्, अब मैले गलत गरेँ।
मैले भाषणमै के भने भने मैले महाकालीको हक दिलाएको तपाईँलाई ठिक लाग्छ भने मलाई भोट हाल्नुहोस्, बेठिक लाग्छ भने मलाई भोट नहाल्नुहोस्। मैले नागरिकता बारम्बार बाँडेर यो देशलाई बचाउने काम गरेको ठिक लाग्छ, बालकृष्ण नेउपानेलाई भोट हाल्नुहोस्, नभए नहाल्नुहोस्। मैले ललिता निवासमा माधव नेपाल र बाबुरामलाई भट्टराईलाई अदालतमा ल्याएर पसिना कडाएको ठिक लाग्छ, मलाई भोट हाल्नुहोस्, नभए नहाल्नुहोस् भने। अब मैले
बालकृष्ण सर, लडेको सुरुवातमा नै अथवा पहिलो पटकको प्रयासमा नै मैले चुनाव जित्नु पर्थ्यो, मैले हारेँ भन्ने तपाईँ
होइन होइन पहिलो परे मैले बुझाउन होइन, मैले बुझाउन सकिनँ। र अलिकति म तपाईँलाई एउटा कथा भन्छु, तपाईँलाई एउटा घटना, यो सत्य घटना हो।
अभियान कम पुग्यो होला भन्नु त।
नेपालमा सतीले सरापेको देश भन्छ, कहावत छ, तर धेरै मानिसलाई यसको अर्थ के हो थाहा छैन।
यो कसरी यहाँ जोडिन्छ?
यो म जोड्छु। अब एकजना राजा लक्ष्मी मल्ल भन्ने थिए, सायद यिनीले नै होला काष्ठ मण्डप बनाएका बसन्तपुरमा। लक्ष्मी मल्लका बहिनी थिइन् एउटी, उनको विवाह भीम मल्लसँग गरिएको थियो। भीम मल्ल त्यतिखेरका मुख्तियार काजी, त्यसपछि सेनापति पनि थिए भीम मल्ल।
काजी
भीम मल्लले आफ्नो राज्य विस्तार गर्ने क्रममा तिब्बतको धेरै क्षेत्र विस्तार गरे, पूर्व नेपालको पूर्व भनौँ न, धेरै क्षेत्र विस्तार गरे। विस्तार गरेपछि भीम मल्लको यस्तो बढी वाइवाई आयो, भीम मल्लले त नेपालमा राज्य विस्तार गरे, तिब्बतले नेपाललाई चाहिँ तपाईँको रोयल्टी तिर्नुपर्ने गरो। जब उनले राज्य विस्तार गर्न थालेपछि दरबारमा षड्यन्त्र सुरु भयो। अनि राजालाई के भने भने लक्ष्मी मल्ललाई, ए तिम्रो गद्दी भीम मल्लले खाइदिने भयो, यसको वाइवाई बढो, अब यसलाई त कारवाही गर्नु पर्यो भनेर उकासे। उकासेपछि भीम मल्लले आफ्नै बहिनी ज्वाइँ, के अरे राजा लक्ष्मी मल्लले आफ्नै बहिनी ज्वाइँ भीम मल्ललाई फाँसीको सजाय दिए, राजकाज उप दाबी गर्ने भनेर। जब भीम मल्ललाई सजाय दिएपछि त्यतिखेरको नियम के थियो भने उनकी श्रीमती चाहिँ चितामा सती जानुपर्ने। लक्ष्मी मल्लकी आफ्नै बहिनी ज्वाइँलाई उनले चाहिँ के गरे भने चाहिँ तपाईँको फाँसी दिए।
ज्वाइँलाई फाँसी दिए, बहिनी चितामा सती गइन्।
फाँसी दिएपछि उनकी श्रीमती चितामा चढिन्। अनि चितामा चढेका बेला के भनिन् भने नेपालमा देशको हित चिताएर कुनै पनि मान्छेले काम गर्छ भने त्यसले भीम मल्लकै जस्तो हैसियत हुन्छ, मर्नुपर्छ। त्यसैले नेपाललाई जसले देशको हित चिताएर काम गर्छ त्यसलाई चाहिँ सतीको श्राप परोस् भनेर उनी चितामा चढिन्। यो कथा ल्याएर भीमसेन थापा उनले अन्तिममा सेरिएर मर्नु पर्यो भीमसेन थापा। त्यसैले अहिले पनि यो कहावत जस्तो भन्नु मसित चुनाव लड्दै गरेको प्रकाशमान, मैले भाषणमा र आम जनतालाई मैले सुनाएँ, प्रकाशमानले भारतले नेपाललाई ब्लकेड गर्दा संयुक्त राष्ट्रसङ्घमा उनी त्यतिखेर उपप्रधानमन्त्री थिए, भारतले नेपाललाई ब्लकेड गरेको छैन, यो नाकाबन्दी होइन भनेर रेकर्डेड भाषण छ। जनताले कसलाई भोट हाले भन्दाखेरि प्रकाशमानलाई भोट हाले। प्रकाशमान एमसीसी पास गर्ने मान्छे, म एमसिसीको विरुद्धमा आन्दोलन गर्ने मान्छे, सडकमा गएको मान्छे। अब नेपालीलाई के रहेछ त भने एमसिसीको विरोध गर्नेलाई मान्छेले पत्याउँदो रहेनछ, एमसिसी पास गर्नेलाई पत्या।
होइन, म यो सतीले सरापेको प्रसङ्गसँग यतापट्टि जोड्दाखेरि
मैले मिलो त देशको अहितमा गर्ने। एकछिनलाई भन्नुहोस् त, प्रकाशमान सिंहले संयुक्त राष्ट्रसङ्घमा गएर भारतले नेपाललाई नाकाबन्दी गर्दा भारतले नेपाललाई नाकाबन्दी गरेका छैन, हाम्रो बिचमा कुनै समस्या छैन भनेर बोल्ने मान्छे, एमसिसीको समर्थक मान्छे र नागरिकता विधेयकको समर्थन गरेर पास गर्ने विद्यादेवीले रोकिन्। अब फेरि तुरुन्तै अब यो संसद बस्ने बित्तिकै पहिलो काम नागरिकता विधेयक जान्छ, प्रमाण हुन्छ। अब मैले के मात्रै यो प्रसङ्गमा भने मैले यो देशको हित गरेँ, मलाई दुनियाँले पत्याएन। प्रकाशमानले यो देशको अहित गरे, मैले खुल्लमलाई उहाँलाई च्यालेन्ज दिएँ। 15 वर्ष संसद विकास कोषको पैसा प्रकाशमानले खाए, 80 करोड चान्चुन पैसा छ। म भएको भए त त्यो हिसाब किताब खोज्थेँ। म मेलम्चीको पानी ल्याउनुपर्छ भन्ने मान्छे मेलम्चीको भ्रष्टाचार गर्ने शाही आयोगले थुनेको प्रकाशमानलाई भोट दिए। अब भोट दिएपछि मैले के बुझ्नु पर्यो भने नेपाली जनताले देशको हितमा काम गर्ने कुरो, जसरी अघि मैले भीम मल्ल मृत्युदण्डमा परे, जसरी चाहिँ भीमसेन थापा तपाईँको सेरिएर मर्नु पर्यो, यो देशको हित गर्ने भन्ने मान्छे त दुईटा उदाहरण दिएँ नि मैले, एउटा भीम मल्लको उदाहरण
भनेको तपाईँले पनि अब यो देशको हित गर्ने व्यक्तिले जनतालाई रुचाउँदा रहन्छन् भनेर
हो। तर मलाई के भनौँ भने मैले यो कुरो बुझाउन सकिनँ। फेरि तपाईँले प्रश्न गर्नुहोला, अब तपाईँले गरेका काम यो छोडिदिनुहुन्छ त? म छोड्दिनँ, यो देश मेरो पनि हो। यो देशमा भोलि पार्टी त अहिले पार्टी छोडेँ मैले,
अनि पार्टी चाहिँ छोड्नुहुन्छ, नेपालको लागि नेपाली पार्टीको अध्यक्षबाट राजीनामा दिनुभयो।
पार्टीमा साधारण सदस्य पनि छैन।
अनि तपाईँलाई देखेर अब यो पार्टीका नीति सिद्धान्त देखेर पछि लागेका मान्छेको बिचल्ली भन।
त्यसलाई म व्यवस्थापन गर्छु। म राजनीतिक प्राणी हुँ, यो देशको मलाई चिन्ता छ। भोलि यो देशमा तपाईँको नेपाली अल्पमतमा परे भने मेरा छोरा नातिलाई पनि विदेशीले डढल्लामा लात हान्छ, त्यो मलाई थाहा छ।
एउटा विषय भन्नु, त्यो उनीहरूको चाहिँ व्यवस्थापन तपाईँ आफू चाहिँ नलाग्ने, अनि तपाईँ नलागी उनीहरूको कसरी व्यवस्थापन हुन्छ?
त्यो कर्तव्य म पुरा त्यो म चाहिँ के भने होइन, म अर्को कुनै साथीभाइसँग सरसल्लाहमा छु। म
अर्को दलमा जोइन गर्नुहुन्छ
अर्को होइन, नयाँ पार्टी बनाउँछु।
अनि अहिले लागेका मान्छेलाई चाहिँ बिचल्ली बनाएर फेरि नयाँ पार्टी।
होइन, ला फेरि ती मान्छे आउन सकिहाल्छन् नि। म त्यो पार्टी छोडेर यहाँ आएँ भने ती मान्छे यो मेरो नयाँ पार्टीमा आउँदैन र।
तपाईँले हारेको कारण पार्टीको नाम, चुनाव चिन्ह, यसका सिद्धान्त हुन् अथवा के हो र? अनि पार्टी चाहिँ छोडेर फेरि नयाँ पार्टी,
अब त्यो यसका डिटेलमा नजाउँ, यस पछाडिका डिटेलमा जसले मैले चलाउन सकिनँ, मैले उम्मेदवार होइन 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 यो कस्तो भयो भने नेपाली जनताले यो अहिलेको निर्वाचनले पनि परिवर्तन खोजो।
ल त्यसमा त्यसलाई यहीँ राखौँ, ल यहीँ राखौँ। मैले जान्न खोजेको चाहिँ अर्को पार्टी खोल्दैमा कसरी चाहिँ तपाईँ
पहिलो परिवर्तन कसरी खोजो भने 60% मात्रै मतदान भयो, 40% मान्छे तपाईँको यो मतदानभन्दा बाहिर छ। 40%, 100 जनामा 40 जना। काठमाडौँ क्षेत्र नम्बर 1 का मान्छे हेरौँ, 45,000 भोटमा तपाईँको 7,000 चान्चुन मान्छेले चुनाव जित्यो। 45,000मा 7,000 घटाउँदा 38,000 मान्छे यो संसदको भन्दा यो जनप्रतिनिधिभन्दा बाहिर छ।
बाहिर पर्यो?
मान्छेले के खोज्यो भने तपाईँको परिवर्तन खोज्यो। तर कहिलेकाहीँ समस्या कस्तो हुन्छ नि, अघि मैले भने नि त्यो स्वर्गमा अमिला स्याउ र कुहेका अङ्गुर बेच्ने, अब मान्छे त्यसैमा फेला पऱ्यो।
अब तपाईँले त्यही कुहिएका स्याउहरू बेच्ने एजेन्डा सहितको अर्को
होइन, मैले कुहेका स्याउ मैले बेचिनँ, अरूले बेचे कुहेका स्याउ।
होइन त्यो नयाँ पार्टी खोल्ने भन्ने प्रसङ्गमा त्यस्तो फेरि गर्न आँट्नु
होइन, म शुद्ध हो गर्दिनँ। म प्रष्टसँग भन्छु, मलाई लुकाउनु छैन। र अझ मैले एक नम्बरका जनतालाई मैले के भनेको थिएँ भने, म देश जोगाउन आएको मान्छे, म तलब भत्ता खान आएको मान्छे होइन, म बेरोजगार मान्छे पनि होइन, म तलब भत्ता पनि खान्न भनेर मैले घोषणा गरेँ।
एउटा कोणबाट हेर्दा नि ठ्याक्कै त्यही त मैले देशभर राष्ट्रिय प्रजातन्त्र पार्टी उही एजेन्डा, अन्त नजाउँ, व्यक्तिमा नजाउँ, त्यस्तो ल्याइराखेको पार्टीले उभार लिएर आयो।
जनताले पत्याएन। हो हो हो,
तर बालकृष्ण न्यौपानेका पनि उही एजेन्डा भएको पार्टीले यो करारी हार, खास के अन्तर समीक्षा गर्नु भएन?
होइन, यस्तो कस्तो रहेछ भने यहाँ चाहिँ नक्कली कुरो चाहिँ बिक्दो रहेछ। अघि मैले भने नि, अमिला अङ्गुर, कुहेका स्याउ चाहिँ बिके। पछि एकचोटि आयो त ल, अहिले राप्रपाले जित्यो, अब भोलि धर्म र राजा आउँछ त।
राप्रपाहरू नक्कली हुन्। अनि चुनावमा त तपाईँहरू नै जानुभयो भने तपाईँहरूले जित्दा चाहिँ धर्म र राजा आउने, उहाँहरूले जित्दा चाहिँ नआउने,
होइन, गएँ, तर होइन, मैले आउने भनेको थिइनँ, मैले जनतालाई के भन्यो भने यो व्यवस्थामा समस्या छ है, संविधानमा समस्या छ, यो संविधानको समस्या नमिलाइकन देशको उन्नति हुँदैन भनेर मैले जनतालाई यो व्यवस्थाको विरुद्धमा प्रयोग गर्नका लागि गएको। म संसदमा गएर सरकार बनाउने, कसको सपोर्ट गर्ने, कुन दलसँग गठबन्धन गराउने, उहाँ गठबन्धन जमिन राप्रपाले भन्नुभयो नि, उहाँ धर्मनिरपेक्ष र गणतन्त्रवादी र सङ्घीयतावाला पार्टीसँग गठबन्धन गरेर चुनाव जित्नुभयो। म कसैसित गठबन्धन गरिनँ, म यी सत्तावाला गठबन्धनसँग पनि बलिनँ, प्रतिपक्ष एमाले अहिले जुन राप्रपाको कुरो गर्नुभयो, राप्रपाले कोसित गठबन्धन गरो? एमालेसँग गठबन्धन गरो। उहाँ राप्रपाको एजेन्डा के? राजा, धर्म, सङ्घीयता। अनि भोट कसलाई हालो? 5 नम्बर झापाको 5 नम्बर त राप्रपाले कसलाई हालो?
सूर्यलाई दिएर पठायो।
सूर्यलाई हालो। सूर्य के? गणतन्त्रवादी, धर्मनिरपेक्षवादी, सङ्घीयतावादी। अब कथनी र करनी मिलो। त्यसैले मैले के भने त्यो जसरी अघि बनियाले त्यो चाहिँ राम्रा राम्रा स्याउ बोकेर हिँड्दाखेरि उसको व्यापार भएन, नराम्रा नराम्रा स्याउ र अमिला अङ्गुर भनेर व्यापार गरो, जसले खाएपछि स्वर्गका मान्छे बिरामी भए, पत्ता लाउँदाखेरि चाहिँ तपाईँको त्यसलाई फेरि नर्कतिर पठाए। हिजो राप्रपाले कमल थापालाई नर्कमा पठाएको होइन। नक्कली चाहिँ बिक्दो रहेछ नेपालमा, सक्कली बिक्दो रहेनछ।
तर म नेपाली जनतालाई कोसिस के गर्दैछु भने, म राजनीति प्राणी हुँ, मलाई पनि यो देशको माया छ। यो देश गुम्दा भोलि युक्रेन हुँदाखेरि म पनि मर्छु, तपाईँ पनि मर्नुहुन्छ। क्षेत्र नम्बर 1 का प्रकाशमानलाई र रविन्द्र मिश्रलाई भोट हाल्ने मान्छे पनि मर्छन्। म यो कुरो जनतालाई भन्छु।
एउटा कोणबाट मानिसहरूले हामीसँग गरेका कमेन्टमा के भन्यो भने, उस्तै एजेन्डा भइसकेपछि कम्तीमा बालकृष्ण नेउपाने राप्रपातिर मिलिदिएको भए अथवा रविन्द्र मिश्रले त जम्मा 125 मतले हारे, बालकृष्ण नेउपानेले 500 मत ल्याए, त्यहाँ नउठिदिएको भए रविन्द्र मिश्रले जित्थे, बालकृष्ण नेउपानेले अर्कोतिर सोचेको भएदेखि त जित त हासिल हुन्थ्यो भन्थे
हो ठ्याक्कै हो, अब ठ्याक्कै मैले यही कुरो राप्रपासँग मैले वार्ता गरेँ, उहाँलाई मैले प्रस्ताव दिएँ, प्रस्ताव दिएको उहाँले जवाफ पठाउनु भएन। दुई तिनचोटि होइन रविन्द्र होइन, पहिले राजेन्द्र लिङ्गदेलको तिनचोटि मेरै अफिसमा आएर कुरो भयो।
रविन्द्र मिश्रले, राजेन्द्र लिङ्गदेनसँग
अनि मैले उहाँलाई भने यो त चाँडो चाँडो गर्नुपर्ने, अहिले 3 महिनामा अहिले आइपुग्नु भयो, अब अर्को कुरो चाहिँ अब 3 महिनापछि आउनुहुन्छ होला नि तपाईँ भने। यही कुरो जब भोलि पर्छ कि पर्सिपल्ट रविन्द्र मिश्रजीले मलाई फोन गर्नुभयो, उहाँले के भन्नुभयो भने नेउपानेजी तपाईँका कारणले हाम्रो एजेन्डा हारो भन्नुभयो। अनि मैले भने तपाईँका पार्टीका 7 जना कति जितेका छन्, तपाईँ 8 जना आएको भए नेपालमा राजा आउँथे, धर्म आउँथ्यो, अन्त उहाँले आउँदैन त। अनि रविन्द्र मिश्र हारेको एजेन्डा हारे होइन। अब रविन्द्र मिश्र नउठ्या भए बालकृष्ण नेउपाने उठ्थ्यो नि त। र बालकृष्ण नेउपाने र रविन्द्रको तुलना गरौँ, क्षेत्र नम्बर 1 का तपाईँ मतदाता कल्पना गरौँ, रविन्द्र मिश्र र बालकृष्ण नेउपानेले यो देशको हितमा कसले बढी काम गर्यो? रविन्द्र मिश्र र बालकृष्ण नेउपानेले रविन्द्र मिश्रलाई त भोट हाले, राजै भनेर हाले, धर्मै भनेर हाले। उनी त हिजो राजा र धर्म होइन, क्लिप पनि आयो चुनावका बिचमा। अब यो चाहिँ हजुरबाउले घिउ खाएका थिए भनेर म अहिले हात सुङसुङ भन्दिनँ भने मैले त कहिले पनि त्यो कुरो भनिनँ। त्यसैले जनता के रहेछ भने नक्कलीका पछाडि कुद्दो रहेछ मानिसहरू, सक्कली सामानका पछाडि नकुद्ने।
मानिसहरू।
बजारमा पनि देखिन्छ नि, सक्कली चाहिँ मान्छेले किन्दैन।
होइन, मेरो पनि यहाँनिर जिज्ञासा, तपाईँहरू दुईजनाले यसरी कुरा भएको रहेछ, कोलाबोरेसन गरेर उठेको भए कम्तीमा कम्तीमा तपाईँहरूको एजेन्डा ल्याउने एउटा व्यक्ति त जान्थ्यो त्यहाँ, तपाईँको जित हुनु।
भयो के हुन्छ त? होइन, एजेन्डा हारजित हुँदैन, हुँदैन त। अब एकछिनलाई उहाँले उहाँको जोसित पार्टी अहिले चाहिँ रविन्द्र मिश्रको कुरो गर्नुभयो तपाईँले, रविन्द्र मिश्रको पार्टी गणतन्त्रवादी र धर्मनिरपेक्ष र सङ्घीयतावादी पार्टीसँग मिलेपछि अब उहाँको एजेन्डा बाँकी रह्यो। अब कार्यकर्तालाई त उहाँले के भन्दाउनु भयो भने बजदुवा मजदुर राजेन्द्र लिङ्गदेलले दमकमा हिजो तपाईँको मेयरको चुनावमा गठबन्धनसँग उहाँ कसैले रुखलाई भोट हालेर हिँड्नुभयो, कसैले हँसिया हथौडालाई हाल्नुभयो, कसैले कलमलाई हाल्नुभयो। फेरि संसदको चुनाव आयो, सूर्यलाई हाल्नुभयो। के हो यो पार्टीको परिचय? जता भेटिन्छ त्यता भेटिएर खाइहाल्ने। यो देशमा यो अवस्था हुनुको पछाडि हाम्रा राजनीतिक पार्टी सिद्धान्तमा अडेनन्।
यो बडो मर्म तपाईँको यो बडो गम्भीर छ।
किन अडेनन् भने हेर्नुहोस् त, हिजो काङ्ग्रेस माओवादीको एकदम कट्टर दुश्मन, टाउकाको मोल तोक्छ, टाउकाको मोल तोकिन्छ। अहिले त्यही माओवादीसँग काङ्ग्रेस चाहिँ भने गठजोड जान्छ। त्यही कारणले अहिले 5वटा पार्टीसँग जोडिनु पर्यो नि। हो, अहिले सत्ताका लागि चापाचुप्पा खानाका लागि भयो होला, तर लङ टर्ममा त नेपाली काङ्ग्रेसको राजनीति सिद्धिएन। के नाताले जाने, के सिद्धान्त बाँकी रह्यो? जुन सिद्धान्त फेरि एमालेको कुरो, गणतन्त्रवादी एमाले हो भने किन राजावादी राप्रपासँग मिल्नु? यो त जनतालाई बेकुफ बनाउने खेल रहेछ नि त। न रविन्द्र के अरे चाहिँ यो एमाले गणतन्त्रवादी रहेछ, न चाहिँ तपाईँको राप्रपा चाहिँ राजावादी रहेछ। यिनीहरूको मिलन कसरी भयो त? त्यसैले यो के हो भने दुनियाँलाई बेकुफ बनाएर व्यवसाय गर्ने काम चाहिँ राजनीति रहेछ।
त्यसो भए गर्न पर्ने के थियो,
मैले दुनियाँलाई बेकुफ बनाउन सकिनँ।
गर्न पर्ने के थियो भन्नु त?
आफआफ्नो सिद्धान्तमा आफू आफू उठ्नु पर्थ्यो।
त्यो त स्वाभाविक थियो कि, तर अब
बहुदलीय व्यवस्था भनेको दल, मान्छेले किन भोट हाल्छ? दलको सिद्धान्तमा भोट हाल्छ। ए यो सिद्धान्त
एउटा अभ्यास त हेर्नुभयो नि त, तपाईँले नै हेर्नुभयो होइन। अनि अब अन्य कुनै दलसित कोलाबोरेसन नगरिकन त्यो राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने अस्ति भर्खर 5 महिना अगाडि दर्ता गरेर त्यो पनि आयो, त्यसले देशभर घन्टी बजायो, तपाईँको शङ्खको आवाज सुनिएन क्या।
हो हो हो। अब यसको चाहिँ कस्तो रहेछ भने यो हामी साम्राज्य भन्छौँ नि, अर्कामा अर्कोको साम्राज्यवादी देश भन्छौँ नि, पहिले चाहिँ मान्छे उनीहरूकै मान्छे आएर साम्राज्य चलाउँदै। अहिले यो सामाजिक जुन पत्रकारिता र सामाजिक सञ्जाल आइसकेपछि के भएछ भने यो पत्रकारिताको साम्राज्य रहेछ। यहाँ ठुला मिडिया, ठुला खालका यी चाहिँ सञ्चार माध्यमहरू विदेशीले चलाउने, अनि विदेशीले चलाएपछि अनि को को जित्ने भन्ने विदेशमै तय हुने, अनि ए यो जित्छ, यो जित्छ, यो जित्छ भन्ने, अनि भोटरले धारणा के बनाउने भने फलानु पत्रिकाले लेख्यो कि लेखेन, फलानु पत्रिकाले विश्लेषण गर्दा यो जित्छ भन्यो कि भनेन, फलानु अनलाइनले यो मान्छेलाई लेख्यो कि लेखेन भनेपछि त हामीसित विवेक हराएको छ नि त। हामीसँग जब पत्रकार पत्रिका र तपाईँको अनलाइन मिडियाले लेखेका भरमा हामी भोट हाल्छौँ भने हामी कस्ता भोटर भयौँ? त्यसैले यो त चुनाव कस्तो भयो भने मिडिया साम्राज्य भयो, मिडियाले निर्णय गर्ने भयो। र अर्को कुरो के देख्नुभयो भने मलाई यो चुनावमा यति बढी पैसाको प्रयोग भयो,
यो त अनुभव पनि भयो तपाईँलाई धेरै।
क्षेत्र नम्बर 1 देखि लिएर हरेक ठाउँमा पैसा बाहेक सर भोट माग्दै गयो। एउटा युवा छ, मोटरसाइकलमा हाल्नुहुन्छ या हाल्नुहुन्न तेल भन्छ, अनि अर्को एक युवा भेला हुन्छन्, युवा छन् भर्खरका कलेज पढ्ने, अनि रेस्टुरेन्टमा बोलाउँछन्, ल हामीहरूलाई यति पैसा दिनुहोस्, हामी सब तपाईँको परिचालनमा हिँड्छौँ। अनि मैले त काम गर्न सकिनँ, योभन्दा धेरै अगाडिको पनि त्यस्तो परिस्थिति थियो। एउटा मान्छे भन्दै हिँड्यो मलाई, म तपाईँलाई सहयोग गर्छु भनौँ, सहयोग गर्दा गएँ म, हेर्छु त दराजभरि पेस्तोलै पेस्तोल छ, खोलो ढक्क खोलो, पेस्तोल छ, पुरा पेस्तोल। अनि मलाई यति पैसा दिनुहुन्छ भने तपाईँलाई म चुनाव जिताउँछु। पेस्तोलवाला मान्छे
यो पटक तपाईँको कति जति खर्च भयो त चुनावमा?
सामान्य खर्च भयो, धेरै खर्च भएन।
रवि लामिछानेले 11,81,000 खर्च भयो भन्थे।
अब त्यो चाहिँ कस्तो भने उहाँले एउटा पैसा जस्तो दुईवटा भनौँ, निर्वाचन आयोग पनि जस्तो यो आचार संहिता पनि यो बेकार, यो ठैगाने धन्दा रहेछ, त्यति मान्छेलाई स्पष्टीकरण सोधो, कसैलाई कारवाही भएन। हुँदै हुँदै डडेलधुरामा सार्वजनिक रूपमा आयो, प्रधानमन्त्रीले बोलाउनु भयो, उहाँले 5000 रुपियाँ दिएर पठाउनु भयो भोटको अगाडि। यो निर्वाचन आयोग कहाँ छ? यो चुनावमा पैसा प्रयोग भएको भन्दा त ब्याङ्कमा कुनै पनि तपाईँको पैसा देखिएन। 4 गते चुनाव भयो, 6 गतेको कारोबार हेर्नुहोस्, 16 अरब पैसा ब्याङ्कमा आइसक्यो। अहिलेको चुनाव के हो भने जसले अरबौँ खर्च गर्न सक्छ। र मैले भने रविन्द्र मिश्रले चुनाव हारेपछि उहाँले 25 लाखको अक्षय कोष राखेर 1 नम्बरका क्षेत्र नम्बर 1 का जनतालाई अरू यो अक्षय कोष थप पनि, अनि 1 नम्बरका जनतालाई म त्यसबाट सेवा गर्छु भनेको त्यो पैसाको सुरुवात हो कि होइन?
क्षेत्र नम्बर 1 मा सुरु गरिसक्नुभयो उहाँले त।
भोट हाल्नलाई अक्षय कोष राख्नुपर्छ कि देशको हितमा काम गर्नुपर्छ भनेपछि त्यो त मसित यति पैसा छ, त्यो पैसा छ र तिमी पैसा खान आऊ, पैसा खाएर भोट हाल, अहिले एकताल त अहिले हारे हारे, अर्कोचोटि चाहिँ त्यो अक्षय कोष हेर है त्यहाँ पैसा छ। यो चुनाव त पैसाको प्रतिस्पर्धा हो। अब जनता पनि फेरि स्वाभाविक भनौँ, म हेर्नु नि, म मतदाता भएँ, मैले खालखालाए भोट हालेँ, केही परिवर्तन त भएन। भोट हालो त्यो पार्टी जान्छ, सरकारमा जान्छ, न देशको काम गर्छ न जनताको काम गर्छ, आफ्नै मात्रै काम गरो। अब म मतदाताका अगाडि कस्तो विकल्प हो भने यति हरेकलाई मैले भोट हालेँ, कसैले पनि केही गरेन, बरु यो हाताहाती 10-20 हजार आयो भने त हाताहाती त आयो नि भनेर मान्छे पनि आजित भएर के गरेछ भने पैसामा भोट हाल्न थालो। र अर्को कुरो फेरि कस्तो बनाइयो,
अहिले जितेकाहरू सबै पैसा खर्च गरेर जितेका हुन्।
नभए ब्याङ्कमा पैसा कहाँ गयो त? नेपालको पैसा नेपालको सिमानाभन्दा बाहिर चल्दैन।
एकजना सांसद उठ्नु भएको थियो क्या क्षेत्र नम्बर 2 मा। क्षेत्र नम्बर 1 कोमा म आउँदिनँ, 2 मा हेर्छु। भर्खरको एकजना भर्खरको 27 वर्षको युवती सोभिता गौतम घन्टी पार्टीबाट 2 लाख अराउन्ड जति मात्रै खर्च भयो, अनएक्सपेक्टेड भयो भन्नुहुन्थ्यो।
हो हो
अब तपाईँ भन्नुहुन्छ पैसा नभई हुँदो रहेछ।
होइन होइन होइन, एउटा के छ भने नि, मेरो कति मात्रै भनाइ हो भने जम्मै कुरो केहीमा वेबमा पनि भोट हाले मान्छेले, नहालेका होइनन्। तर म देशभरिको तथ्याङ्क भन्छु, हाम्रो पैसा हाम्रो सिमानाभन्दा कटिने बित्तिकै हाम्रो पैसा खोटो। त्यो कागज त्यो तपाईँको मसला पोको पार्ने कागजभन्दा केही पनि हुँदैन। हाम्रो राष्ट्र ब्याङ्कले खोले चाहिँ छापेको पैसा अहिले ब्याङ्कमा नआएर यो पैसा कहाँ गयो? चुनाव सकिएको तेस्रो दिनमा 16 अरब कसरी आयो? केही ठाउँमा भयो होला, नभएका पनि होइनन्, काहीँ वेबमा पनि भोट हाले।
खैर अब यो यतापट्टि गयो विषय, म फेरि यतैपट्टि आउँछु। अबको तपाईँको आगामी दिनको गन्तव्य,
अब म चाहिँ साथीभाइसँग यस्ता देशभक्त मान्छेसित आज म सल्लाहमा छु। आज केही मान्छे मैले सल्लाहमा, आज मैले त्यहाँ राजीनामा दिएको को अध्यक्ष लगायत साधारण सदस्य पनि छोडेर आएपछि मैले आज केही 10-20 मान्छेसँग मैले भेटेँ, केही मान्छेसँग मैले फोनमा कुरो गरेँ।
आज तपाईँले नेपालको लागि नेपाली पार्टी त्यागेर आए,
उनीहरूले के भने भने हामी एउटा केही त गर्नै पर्छ, हामीहरूले गऱ्यौँ भने हाम्रा छोरा नातिले हामीहरूलाई सराप छ। अब त्यहाँबाट मैले किन गर्न सकिनँ, त्यहाँबाट किन छोड्नु पर्यो, त्यसका अलग ती कथा म जान्न। त्यो अब गर्नुभयो उहाँले, भोलि जसलाई छोडेर आएँ जो अध्यक्ष हुन्छ तिनीहरूले सरकार चलाउनु होला, भोलि भोट ल्याउनु होला, नेपालमा राष्ट्र हिन्दू राष्ट्र ल्याउनु होला, त्यो उहाँको शुभकामना। त्योतर्फ म गइनँ। म के गएँ भने अब नयाँ सुरुवातबाट केही त गर्नै पर्छ, नगर्यौँ भने आउँदा सन्ततिले हामीहरूलाई धिक्कार गर्छ, तैँले बाहिर बोलिस मात्रै, भित्र चाहिँ यो काम गरिनस् भनेर। अब मैले जनतालाई के भन्नु पर्यो भने मैले पहिले जनतालाई एजुकेट गराउन सकेको रहेनछु। तपाईँको भोटको एक भोटको यति ब्रह्मास्त्र छ, तपाईँ भएको ब्रह्मास्त्र गलत प्रयोग गर्नु भने गलत ठाउँमा जान्छ। अहिले अधिकांश मान्छेले चाहिँ तपाईँ ब्रह्मास्त्र गलत ठाउँमा गए र अहिले हेरौँ एकछिनलाई मानौँ, अब यो संसद त आए, घन्टी पार्टी पनि आयो, राप्रपा पनि आयो, राप्रपामा ठुल्ठुला भ्रष्टाचारका काण्डवाला मान्छे चाहिँ एजेन्डा उठाएका मान्छे पनि आए। अब पहिले यो ललिता निवासको कुरो संसदमा घन्टी लिएर हलोले उठाउँछ कि उठाउँदैन, म त्यो हेर्दैछु पहिले एक नम्बर
तर यसको उठ्छ कि उठ्दैन? एउटा चाहिँ ती ज्ञानेन्द्र शाही जो पहिला तपाईँकै पार्टीमा हुनुहुन्थ्यो, राप्रपाबाट जुम्लाबाट चुनाव जितेर आएर आज एयरपोर्टमा भन्नुभयो एमसिसी एक नम्बरमा संसदमा पहिलो बैठकमा म उठाउँछु भन्नुभएको छ।
हो। अब पहिलो त म ललिता निवास उठ्छ कि उठ्दैन, 33 किलो सुनकाण्ड पुराना पार्टीको छोडिदिउँ, नयाँ घन्टी पार्टी र हलो पार्टी। त्यसपछि पशुपतिनाथको 9 किलो सुन उठ्छ कि उठ्दैन, बाबुरामले प्रचण्डलाई भनेको क्यान्टनमेन्टको 34 अरब, एनसेलको 72 अरब र बुढी गण्डकीको 3 अरब कुरो उठ्छ कि उठ्दैन। अहिलेसम्म विदेशबाट नेपालमा ल्याएका वैदेशिक ऋणको पैसा कहाँ कहाँ लगानी हो? ऋण त हाम्रो टाउकामा छ, हाम्रो टाउकामा अहिले प्रति नेपाली 70,000 पुग्यो। त्यो 70,000को ऋणको कहाँ कहाँ के के छ? यी नयाँ पार्टीले अब हेरौँ, उनीहरू पनि यही सत्ता लुछाचुँडीमा पार्टी फुटाउने गराउने त्यही सत्तामा जाने हो भने फेरि जनताले अर्को निर्णय गर्छन्। अब केही समय चाहिँ म के गर्छु भने राम्रो कामको म समर्थन गर्छु, एमालेको पनि समर्थन गर्छु, घन्टी पार्टीको पनि समर्थन गर्छु, हलो पार्टीको पनि समर्थन गर्छु। जब नराम्रो काम गर्न थाल्छन्, अहिले प्रतिपक्ष त यिनै नै होलान् नि, नराम्रो कामको म चाहिँ काम अनुसारको विरोध गर्छु। अब उहाँहरूले हिजो दल खोल्छु, होइन होइन खिचडी दल होइन, फर्स्ट क्लास दल बल्छ।
अनि दल खोल्ने कुरा गर्नुभएको थियो, भनेपछि खिचडी दल बन्ने भयो त।
जनता अब सडकमा कोही पनि बाँकी रहेन, सडकबाट चलाउने दल खोल्छु म। सडकमा कोही पनि बाँकी रहेन, घन्टी पनि गयो, राप्रपा पनि गयो, हामीहरूले सडकबाट पठाएका मान्छे
यो अभियान तपाईँको नेपालको लागि नेपाली अभियान पनि त सडकबाटै उत्रिएको अभियान हो।
सडकबाटै उत्रेको, तर अब त्यो गलत बाटोमा गयो भन्नुहोस् न, सकियो, त्यसको कुरो पार सकियो। अब म नयाँ सिराबाट त्यसमा केही के एजेन्डा, मेरा साबिकै एजेन्डा छन्।
अब एजेन्डा, मूलभूत एजेन्डा है, फेरि पनि राजाकै एजेन्डा हो, हिन्दू राष्ट्रकै एजेन्डा हो।
राजाको कुरो हामी पछि यो जनतामा लान्छौँ। हामी राजाको कुरो अहिले तत्काल हामी जनतालाई सोध्छौँ। पार्टी बनाउनुभन्दा अगाडि हिन्दू धर्मका कुरा पनि पार्टी बनाउनुभन्दा अगाडि जनतालाई सोध्छौँ। अहिले एउटा हाम्रो एजेन्डा के आउँछु भने यो संविधान यो देशको सबभन्दा ठुलो समस्या हो।
यो संविधान ल्याउने 12 बुँदे दिल्ली सम्झौता यो देशको सबभन्दा ठुलो समस्या हो। यी देशका 12 बुँदे सम्झौता गरेर आएका नेता र पार्टी यो देशका समस्या हुन् र व्याप्त भ्रष्टाचारमा संलग्न भई यी नेता यो देशका समस्या हुन्। हामीहरूले प्रश्न भनेका छौँ, 115 संसद सीमित गरौँ, त्यो एजेन्डा म छोड्दिनँ। 11 जना मात्रै मन्त्री राखौँ, सङ्घीयता खारिज गरौँ, उच्च राजनीतिज्ञको एकचोटि सम्पत्ति छानबिन गरौँ,
यी एजेन्डा राखेर दल खुल्छ। अब
दल खुल्छ यो एजेन्डा। र अहिले
यो त नेपालका लागि नेपाली पार्टीले बोकेकै थियो त।
बोकेकै थियो, त्यहाँ अरू प्राविधिक कुरा पऱ्यो, मैले जिम्मेवारी लिएँ नि, यो एजेन्डा बोकेको थिएँ तर मैले चुनाव जिताउन सकिनँ, चुनाव जिताउन आफू पनि जित्न सकिनँ, त्यो जिम्मेवारी लिनु पऱ्यो नि मैले। अब यो अर्को होइन पुरानो रक्सी होइन, यस्तो हुन्छ, बोतल फेरिन्छ, रक्सी पुरानो हो हो।
अब नयाँ बोतलमा पुरानै रक्सी हालेर कसरी स्वादिलो हुन्छ त्यो? त्यही त, बोतल फेरियो रक्सी पुरानै भयो,
अब यो बोतलले त चलेन नि, मान्छेले पत्याएन नि त मलाई यो बोतलबाट, अब मैले फेर्नु पऱ्यो। त्यसैले अर्को हामी के भन्छौँ भने अब नेपाल युक्रेनको बाटोमा गयो,
विदेशी हस्तक्षेप बढ्ने भयो।
अब विदेशी हस्तक्षेप बढ्छ, यो गठबन्धन त्यसै आएको होइन। र अर्को चाहिँ एउटा एजेन्डा के लान्छु भने अब आन्दोलनबाट यो व्यवस्था विदा गर्नुपर्छ। अब म एमालेलाई पनि अनुरोध गर्छु, यो गठबन्धन हुन्जेली, नेपाल युक्रेन हुन्जेली एमाले कहिल्यै सत्तामा जान पाउँदैन, निश्चित कुरो हो। अब एमाले सत्तामा जाने हो भने सडकमा आऊ। अब तिमीले ल्याएको 12 बुँदे दिल्ली सम्झौताको व्यवस्था असफल भयो, अब तिमी देश बचाउँछौ, भ्रष्टाचार नियन्त्रण गर्छु भन्छौ भने सडकमा आऊ। यही आह्वान म राप्रपालाई पनि गर्छु। तपाईँले ल्याउनु भयो त यो चाहिँ यो चुनावबाट राजा ल्याउनु भयो त धर्म, अब राप्रपाको चाहिँ 10, 12, 15 सिट संसदमा गएपछि हिन्दू राष्ट्र भयो नेपाल। हिन्दू राष्ट्र कहाँबाट हुन्छ? सडकबाट। राजा कहाँबाट आउँछन्? सडकबाट। यो व्यवस्था विधा सडकबाट हुन्छ। त्यसैले अहिले अब सडक खाली छ, हामी सडकको राजनीति गर्छौँ,
त्यसो भए बालकृष्ण नेउपानेज्यू अब तपाईँ सडकमा उत्रनु, अब सडकबाट भेटिनुहुन्छ,
सडकमा राजनीति गर्छु म, सडकबाट भेटिन्छु। अब सडकबाट भेटिनका लागि म राम्रै तयारी गरेर निस्किँदैछु। केही समय लाग्ला, हेरौँ। अहिले उहाँहरूलाई 100 दिन त चाहन्छन् चाहिँ के भने हनिमुन प्लेटै छ।
हनिमुन पिरियड।
हरेक पार्टीका कुरा हेरौँ, को को सत्तामा जाँदा रहेछन्, को को सत्तामा जानका लागि पार्टी फोर्दा रहेछन्, सत्तामा गएपछि आफूले उठाएका एजेन्डा के के गर्दा रहेछन्। घन्टी पार्टीले पनि हरेक विधि र प्रक्रिया भने नि उनले पनि, अब उहाँकै पनि विधि र प्रक्रियाको प्रश्न आएको छ।
अब एउटा कोणबाट नि तपाईँले त्यही त, अब त्यो कोणमा म आउँला। तर अब अहिले जो जो दलहरू आए नि, खास गरी तपाईँको विचारसँग कतिपय कुराहरू मिल्ने राष्ट्रिय प्रजातन्त्र पार्टीले अब जे भयो भयो, पुरानो कुरा भुलौँ। हिजो राजेन्द्र लिङ्गदेनलाई अध्यक्ष जिताउनलाई तपाईँले पनि भूमिका खेल्नुभएकै हो, त्यस कारणले आउनुहोस् सहकार्य गरौँ भन्यो भने तपाईँ त्यो दलमा जाने कि न?
अब त्यो के हो भने यो तपाईँले काल्पनिक प्रश्न गर्नुभयो होइन।
म काल्पनिकै गरेको हो,
अब यो काल्पनिक प्रश्नको अहिले जवाफ नदिउँ, काल्पनिक प्रश्न हो। मैले त्यो सहकार्य गर्ने अपेक्षा गरेकै थियो। कमल थापालाई पराजित गर्नलाई राजेन्द्र लिङ्गदेलका लागि मैले राम्रो मिहिनेत गरेकै हो।
हामी सँगै भन्नुभएको थियो तपाईँले। हो
तर उहाँ जब राप्रपामा गएपछि उहाँको त 2/3 आउने कल्पना थियो, उहाँको पनि देख्नुभयो होला, होस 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 उडो होला।
होइन, मैले यो प्रश्न यो जोडियो कसरी भने रविन्द्र मिश्रले हिजो स्थानीय तहको चुनावमा पार्टीले करारी हार बेहोरेपछि सबै छोडेर उहाँ मात्र खुसुक्क राप्रपातिर लाग्नुभयो, बरु यहीँ ठिक रहेछ भनेर।
हो, त्यो बाटोमा म छैन, त्यो बाटोमा म छैन।
त्यही कोणमा मैले तपाईँ
किनभने मेरा एजेन्डा राप्रपाले चुनावबाट ल्याउन सक्दैन। 15 वर्ष धेरै 20 वर्ष कमल थापाले ठगी खाए, अब कति 10, 15, 20 वर्ष चाहिँ तपाईँको राजेन्द्र लिङ्गदेलले ठगी खालान्। यो ठगी धन्दाभन्दा केही पनि हुँदैन। संसदबाट न राजेन्द्र लिङ्गदेलले हिन्दू धर्म र राजा ल्याउन सक्छन्, न प्रचण्डले संसदबाट साम्यवाद ल्याउन सक्छ। प्रचण्डले पनि म साम्यवाद संसदबाट ल्याउँछु भनेर बेकुफ बनाएकै छ। अब बेकुफको सङ्ख्या चाहिँ घटिराखेको छ। हिजो 2/3वाला अब समाजवादी कुरो आयो, त्यसो भए यी 17,000 चाहिँ के वादी भनेर मारेको थियो त।
अब त समाजवादी भन्न थालेका छन् नि।
अहिले सामाजिक सञ्जालमा एउटा पहिले भाइरल फोटो छ, 51-52 सालमा यी दुईटा प्रचण्ड र चाहिँ तपाईँको शेरबहादुर मिलिदिएका भए त 17,000 सपुत मर्ने पनि थिएनन्, 10-12 वर्ष विकासको संरचना ध्वस्त हुने पनि थिएन। आखिर डिजाइन त विदेशीकै रहेछ नि। अब हेरौँ सीके राउतको पार्टी पनि सरकारमा जान्छ कि जाँदैन। सीके राउतको चाहिँ तपाईँको देश विघण्टन गर्ने पार्टीसँग अरू पार्टी सहकार्य गर्छन् कि गर्दैनन्, सामेलमा जान्छन् कि जाँदैनन्। अब यो संविधानप्रति बाँकी पार्टीको धारणा के हो त्यो पनि उठ्ला। तर हाम्रो चाहिँ प्रष्ट धारणा छ, यो संविधानले यो देशलाई कि अफगानिस्तान बनाउँछ, कि युक्रेन बनाउँछ, कि सिक्किम बनाउँछ। र फेरि मैले जुन अहिले भन्नु न भोलि नागरिकता विधेयक पास गर्लान्, त्यसको विरुद्धमा म मुद्दा गर्छु, सडकमा पनि आउँछु र राम्रा कामको समर्थन गर्छु। घन्टीको पनि म अहिले विरोध गर्दिनँ, राप्रपाको पनि विरोध गर्दिनँ। हेरौँ न त संसदबाट राजा ल्याइदियो भने म पनि ताली बजाउँला, हिन्दू राष्ट्र ल्याइदियो भने म पनि ताली, म पनि हिन्दूकै छोरो हुँ, म पनि पूजापाठै गर्छु। तर के हो भने यो असम्भव कुरालाई जनतालाई असम्भव कुरा देखाएर, प्रचण्डले जसरी साम्यवाद देखाएर आफ्नो परिवारवाद चलाए, होइन यो चलाएको होइन भने राप्रपा आउनुहोस् न आन्दोलनमा। यो संविधान हुन्जेली न राप्रपाका एजेन्डा पुरा हुन्छन्, न हाम्रा एजेन्डा पुरा हुन्छन्। अब त एमालेको पनि धर्म सङ्कट के देखेँ भने मैले अब यो प्रचण्ड र शेरबहादुरको गठजोड कायम रहेसम्म नेपालमा एमाले भन्ने पार्टी सत्तामा जाँदैन। अब सत्तामा जाने हो भने आउनुहोस्, आन्दोलन गर्नुहोस्। अब भन्नुहोस् यी गलत पार्टीसँग हामी मिलेर यो देशलाई यो अवस्था पुर्याएका छौँ, अब यो अवस्था गर्दैनौँ। 886 संसद धेर भए, 115 संसद राखौँ। र यो सानो संरचना बनाएको चाहिँ यसको डिजाइन के को रहेछ भने थोरै पैसाले पनि, जस्तो भन्नुहोस् न काठमाडौँमा क्षेत्र नम्बर 1 मा 7,000 ले चुनाव जित्नु, संसदको चुनाव त्यहाँ वडा अध्यक्षको लागि 10-15 हजार छ। यो कसको वीरताका लागि यो चाहिँ निर्वाचन क्षेत्र बनाइयो? मैले त भने ठुला जिल्लामा दुईटा गरौँ। मैले बारम्बार भने काठमाडौँ अहिले जिल्लामा प्रत्यक्ष 10 जना, प्रदेशका चाहिँ तपाईँको प्रत्यक्ष 20 जना, समानुपातिक 30 जना, 60 जना किन चाहियो? दुईजनामा सीमित गरौँ न। यो किन बनाइयो भने पैसाका लागि। थोरै पैसा ल्याउने, उनीहरूका क्याडर छन्, 2000 क्याडर बनाइदियो, एकजना क्याडरले 4 भोट ल्याए त 8000 भोट भइगयो नि। यो खालि आफ्नो निर्वाचन क्षेत्र सुरक्षित गर्नका लागि र हरेकलाई राजनीतिज्ञलाई तपाईँको बेरोजगारलाई रोजगारको धन्दा बनाउनका लागि यो जम्मै संरचना गरियो। अब यो हाम्रा मतदाताले कति बुझे कति बुझेनन्, कति हामीले बनाउन सक्यौँ।
त्यही त, यो तमाम विकृतिको विरुद्ध, देशमा भएका विभिन्न गलत क्रियाकलाप हरकतहरूको विरुद्ध तपाईँ जहिले पनि पहरेदार बन्नुभयो।
हो
अब हुँदो रहन्छ म संसदमै जानुपर्छ, तलब भत्ता पनि खान्न भन्दै चुनावमा पनि होमिनुभयो।
हो
र अब मेरो प्रश्न यहीँनिर, तपाईँले त्यसरी दल बनाइवरी सबै गर्दाखेरि पनि जनताले पत्याएनन् भनेकै आधारमा एउटा चुनाव नजितेकै कारणले दलको आफै अध्यक्ष भएको दलको साधारण सदस्यता समेत त्याग्दैमा समस्याको समाधान हुन्छ?
होइन होइन, समाधान यस्तो हुन्छ। मैले के हो भने जिम्मेवारी लिएर नेपालका लागि नेपाली पार्टी दुनियाँले पत्याएन, जिम्मेवारी त लिनु पऱ्यो। जिम्मेवारी लिएर मैले जिम्मेवार बोध गरेर छोडेँ, त्यसलाई नेगेटिभमा नलिनु न। कोही छोड्न तयार छ? कतिले हारे कतिले जिते, 2/3 भनेर राप्रपाले चुनाव लडेका थियो, लिङ्गदेनजीले 2/3 ल्याउन नसकेर छोडे छोडेनन् नि।
त्यो त केपी शर्मा ओलीले 150 सिट ल्याउँछु भन्थे, तर अब 44 सिट छ, तैपनि अध्यक्ष त छोडेका छैनन् त।
2/3 ल्याउने होइन यसबाट अब गठबन्धनले होइन हो, उनीहरूभन्दा फरक रहेछु नि त म त पार्टी नै त्यागेर हिँडेँ। अब उनीहरू त हो नि गठबन्धनले 2/3 ल्याउँछु भनेर चुनाव जितेको थियो, ए ल्याउन सकिनँ, अब मैले छोडिदिएँ। अरू चाहिँ पदका लागि राजनीति गर्दा रहेछन्, म त पदका लागि राजनीति गरे होइन रहेछ नि।
शेरबहादुर देउवाले अघिल्लो पटकको चुनाव लड्दाखेरि 74मा जम्मा 23 सिटमा काङ्ग्रेस खुम्च्याएपछि ठुलो आवाज आयो।
हो
अहिले त उहाँले मेहनत गर्दै गर्दै 55 सिट त जिताइसक्नुभयो नि। तपाईँले नि मेहनत गर्दै गर्दै 2084 को चुनावमा सर्लक्कै बनाउन सक्नुहुन्थ्यो होला नि।
होइन, बडा होइन, शेरबहादुरले त्यतिखेर छोडेको भए बा 2/3 पुर्याउँथ्यो कि काङ्ग्रेसले, त्यो मौका दिनु पऱ्यो नि त। अहिले केपी शर्मा ओलीले राजीनामा दिएर अर्को मान्छे आउँदा भोलि एमाले 2/3 पुर्याउँथ्यो कि अहिले राजेन्द्र लिङ्गदेनले त 2/3 हुन्छ हाम्रो त, हामी संसदैबाट संविधान संशोधन गरेर राजा ल्याउँछौँ भन्थे। अब 12-15 सिटमा खुम्चिएपछि उनले पनि जिम्मेवारी लिनु पऱ्यो नि, अर्को बहादुर आउला नि त। मैले पनि के भने नेपालका लागि नेपाली मभन्दा बहादुर छन् त्यहाँ मान्छे, ती बहादुर होइन, त्यो पनि भएको छैन।
के पार्टीभित्रैबाट घात भएछ कि क्या हो?
मैले मौका दिनुपर्छ। यहाँ कस्तो भयो भने आजीवन अध्यक्ष हुने, कहिले छोड्दै नछोड्ने, यो बाउको वीरता छ र बाउको वीरता होइन है, त्याग्नुपर्छ। अर्को राम्रो मान्छे बुढा गोरुले गाई ओगटेर भएन नि, नयाँ गोरुलाई मौका दिनु पर्यो, नयाँ बहरलाई बाली गरिहाल्छन् कि
होइन, मैले जान्न खोजेको त्यो पार्टी छोडेर उस्तै एजेन्डा बोकेको अर्को पार्टी गठन गर्दैमा चाहिँ कसरी एजेन्डाको उपलब्धि हासिल हुन सक्ला?
होइन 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 होइन, त्यहाँका मान्छेलाई पनि मौका दिनु पर्यो नि त। त्यहाँ साथीभाइले भने ए हामीहरूले भने भए गर्छौँ ल गर्नुहोस्। म केपी शर्मा जति, केपी शर्मा ओली, शेरबहादुर, राजेन्द्र लिङ्गदेन जस्तो त होइन
ए त्यस्तो कुराहरू गरे साथीभाइले, त्यस कारणले हो। होइन, मैले जान्न खोजेको साथीभाइले चाहिँ तपाईँलाई ए हामीलाई दिएको भए हामी गर्थ्यौँ कि भन्ने कोणमा
हो। त्यो भएको कारणले लु चलाउनुहोस् न त, चलाउनुहोस्। मैले सकिनँ, जिम्मेवारी लिएको। कसैले जिम्मेवारी लिए त? लिएन त। केपी शर्मा ओलीले 100 सिट, त्योभन्दा तलमाथि होइन। माधव नेपाल भन्दै थिए, पहिलो म, दोस्रो माओवादी, तेस्रो एमाले। अब त राष्ट्रिय पार्टी पनि अलि धाँधली गरेर मात्रै हुन्छ जस्तो छ। जिम्मेवारी कसैले लिन्छ त? मैले लिएँ नि त। मैले पार्टीलाई उचाइमा पुर्याउन सकिनँ, मैले जनतालाई कन्भिन्स गर्न सकिनँ। ल उचाइमा तपाईँ पुर्याउनुहोस्, म अर्को बाटो लाग्छु भनेपछि म बढी जिम्मेवार भएको छु नि त। त्यसैले अरू साथीभाइलाई जिम्मा दिएको हो, गर्छु भन्ने मान्छेलाई गर्न दिनुपर्छ। तर अरू त
तपाईँको राजीनामा तपाईँको पार्टीको समितिले स्वीकृत गरेन, तपाईँकै डिमान्ड गर्यो भने
होइन, आजै स्वीकृत भइसक्यो। त्यहाँ अध्यक्ष खान थुप्रो लालायत थिए, स्वीकृत भइसक्यो, त्यसमा चिन्ता मान्नु पर्दैन। त्यसैले म नेपाली जनतालाई के मात्रै भन्छु भने हामी लहै लहैमा हिँड्यौँ।
खैर अब यतैपट्टि आउँ है त। अब तपाईँ राजनीतिक प्राणी, म अर्को दल पनि खोल्छु भन्नुभयो। अब चुनाव लड्दा आगामी दिनमा जसरी रविन्द्र मिश्राले मेरो 25 लाखको कोष खडा भयो, म एक नम्बर क्षेत्र छोड्दै छोड्दिनँ भन्ने कोणबाट विषय अगाडि बढाएँ, अब तपाईँको के हुन्छ भनिदिनुहोस् त।
म चुनाव लड्छु, म कोष खोलेर चुनाव लड्दिनँ।
एक नम्बर क्षेत्रैबाट लड्नुहुन्छ।
अब कहाँबाट लड्छु त्यो चाहिँ त्यतिखेरको कुरो। म नयाँ पार्टी बनाउँछु, त्यो पार्टीले कहाँ चुनाव जाने निर्णय गर्छ र कोष खोलेर जनतालाई पैसा दिएर भोट किनेर र चुनावभन्दा अगाडि 5-5 हजार रुपियाँ बाँडेर चाहिँ म राजनीति गर्दिनँ। त्यसै ती बाँडेर राजनीति गरेका कारणले अहिले पैसा खाएर, रक्सी मासु खाएर, पैसा खाएर भोट हाल्नु भयो असुल हुन्छ। अब त विरोध गर्ने त नैतिक हैसियत नेपाली जनतासँग पनि छैन। तर अब जनता चाहिँ अब भन्नुहोस् न, यही एकै नम्बरको भन्नुहोस् न, 45मा 7,000ले नै गर्नु, बाँकी त विरोधमा छन् नि त। राम्रो नेतृत्व पाएर भने त आउँछन्। त्यसैले कहाँ चुनाव लड्छु भविष्यका कुरा। म राजनीति प्राणी हो, देश मेरो पनि हो। भोलि मर्दा युक्रेन हुँदा म पनि मर्छु। विदेशी बहुमत भयो भने मेरा छोरा नातिलाई पनि विदेशीले डढल्लामा लात हान्छ। राजनीतिबाट भाग्दिनँ, तर राम्रैसँग गर्छु। अब राम्रै तयारी साथ गर्छु।
अब राम्रोसँगले चुनाव जितिने हिसाबले मैदानमा उत्रिने हो।
चुनाव मात्रै होइन, चुनावको कुरो देश जोगाउने भन्नुहोस् न।
एजेन्डा
चुनाव म एकछिनलाई मैले एक नम्बरमा चुनाव जितेँ, के हुन्छ? विरोध गर्थेँ म ट्वाटवार मागा के अरे यो नागरिकता विधेयक पास हुँदैन भन्थेँ, एमसिसी पास गर्नु हुँदैन भन्थेँ, यी ललिता निवास खानेलाई कारवाही गर्नुपर्छ भन्थेँ। तर सिस्टम त कारवाही गर्ने छैन। मेरो आफ्नो वकालत पनि जान्थ्यो, म तलब भत्ता सार्वजनिक भए जस्तो म त घाटा व्यापार थियो, त्यो पनि जनताले मलाई त घाटा व्यापार नगर भनेर घाटा व्यापार गर्न दिएनन्। अब जम्मै समस्याको समाधान जसलाई भोट हाल्नुभयो त्यसैबाट खोज्नुहोस्। अब प्रकाशमानबाटै खोज्नुहोस्। अब प्रकाशमानले तुरुन्तै जमाईको नागरिकता विधेयक पास गर्छन्। अब एक नम्बरका मतदाता त्यसलाई कठाला समाउन जानुहोस्, त्यसरी देशभरिका जनता जानुहोस्। तपाईँले मत हालेपछि तपाईँलाई कठाला समाउने हैसियत छ नि त, तपाईँ मतदाता हुन्। अब आयो यही सुकुम्बासीका कुरा पनि आए, कसले उकासिया रहेछ कसले राख्दो रहेछ सुकुम्बासी, त्यो पनि आए। अब मैले चाहिँ सुकुम्बासीलाई के अनुरोध गर्छु भने म राजनीतिज्ञको सम्पत्ति तपाईँहरू चाहिँ भ्रष्टाचार गरेर खानुहुने, हामी चाहिँ खोला छेउमा बस्न नहुने, ल तिम्रो पनि छानबिन गर, हामी पनि छोड्छौँ, सँगसँगै दुईवटा आयोग बनाऊ। हेर्नुहोस् त, जति सुकुम्बासीका नाममा पैसा खर्च गरिएको छ त्यति पैसा यी सुकुम्बासीलाई दिएको भए यी सुकुम्बासी धनी हुन्थे।
यो त के हो भने भोटको राजनीति रहेछ।
13वटा आयोग बनाएर चाहिँ विपक्षीले,
13वटा आयोग 20 करोड 20 कति कति खर्च गर्दा रहेछन्। 200 मान्छेले सहसचिव र उपसचिव र कति के सचिव भनेर जागिर खाँदा रहेछन्। यिनीहरूलाई त के भयो भने नेपाली जनतालाई हिटलरको भाले बनाएछन्। हिटलरको भाले
त्यो तपाईँले भन्नुभएको छ पटक पटक।
भनेको एउटा जिउँदो प्वाख भएको भाले हिटलरले संसदमा लिएर गयो, झ्वार झ्वार तपाईँको प्वाख उखेलो अनि भुइँमा राखेर मकैया गेडा दियो अब जनतालाई। अनि जता जता मकैको गेडा दिन्छ भाले, नाङ्गो भाले त्यतै हिँड्छ। अनि भन्यो जनता भने यही हो, यिनीहरूलाई थाहा रहेछ रोजगार छैन, पानी छैन, सडक छैन, पार्किङ छैन, भ्रष्टाचार व्याप्त छ, बारम्बार नागरिकता बाँडेर विदेशी मान्छे भरेका भरै छ, तर भाले नाङ्गो भालेलाई पैसा दिएका भरमा भोट हाल्छौँ हामी। हेर्नुहोस् त, न शिक्षा छ, युनिभर्सिटीमा विद्यार्थी छैन। म त तपाईँको त्यो बुथमा 20वटा बुथमा दुईचोटि पुगेँ, 35 वर्षभन्दा तलको उमेरको मान्छे छैन भोट हाल्ने। त्यस्तो वृद्धाश्रम बनाइसके त्यसलाई, तैपनि तिनीहरूलाई नै भोट हाल्छ। लाग्यो त केही 17,000 मार्ने प्रचण्डलाई भोट हाल्छ, ललिता निवास खाने माधव नेपाललाई नै तपाईँको गौरबाट भोट हाल्छ। के हो त जनताको भोट हाल्ने माध्यम? माधव नेपाललाई गौरबाट किन भोट हाले माधव नेपाललाई भोट?
बिचरा म त्यहाँ नगएको भए त काठमाडौँबाट हराइदिने रहेछन्, आथु आथु पारे बल्ल बल्ल जिते भन्दैछन्।
अब अर्कोचोटि चुनावमा त पारी जान्छन्। पहिले 2 नम्बर काठमाडौँबाट जितेका थिए, अहिले गौर बोर्डरमा गए, अर्कोचोटि त पारी गरेर जित्छन् नि त यी मान्छे।
झलनाथ खनाललाई सर्लक्क हराइदिए, द्रव्य पिशाचहरूले हराए भन्दैछन्।
हराइदिए सापले हो, आदि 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 साप त हराए। केही 20 20 50 निर्णय राम्रो गरेका छन् नेपाली जनताले, तर बाँकी निर्णय गलत छ। अब हामीले त्यसका लागि दोषी हामी नै छौँ, हामीले त भन्यौँ, तर अब जनतालाई हामीले पुर्याउन सकेनौँ, बुझाउन सकेनौँ कि जनताको बाध्यता छ कि त्यो नाङ्गो भाले बनाइदिया छ कि। हेर्दा त मैले त्यो जनतालाई त नाङ्गो भाले बनाए, अनि यिनीहरूका साथमा मकै छ, अनि त्यही मकै छरेर सुन्दैछु म, 1 नम्बरमा 3000 भोट त प्रकाशमानले ल सुकुम्बासीलाई त्यहीँ राखिदिन्छु। म पनि भोट माग्न जाँदाखेरि तपाईँ 4 गते भोट छ, 5 गते मलाई यहाँ हटाउने भनेर माइक आएको छ, माइकिङ गरेको छ, त्यो पनि प्रकाशमानले गराएर छ। अनि के भनेर गर्छ भने ल तिमीलाई 5 गते हटाउँदिनँ, घर र भोट हालिदिए सुकुम्बासीले। यी त भोटका टुल रहेछन्। त्यसैले अब म यो कुरो जनतालाई मैले भन्न सकिनँ, बुझाउन सकिनँ, अब बुझाउन सक्ने गरी भन्छु नि त। त्यसैले यो फेरि देशको हितमा गरेका काम यसलाई एकदम तपाईँले अघि सुरुमा भन्नुभयो नि 12-15 दिन त चुप लाएर किन बसिस्, म एउटा निष्कर्षमा पुर्याउनु पर्ने थियो। मैले पार्टी बिदा गरेँ, मैले राजीनामा दिएर छोडेँ, त्यसपछि म पहिलो तपाईँसित बोल्दैछु। त्यसको अर्थ यो पलायन भएको होइन। धेरै जनतालाई चिन्ता लाग्यो होला, कमसेकम एउटा बालकृष्ण नेउपाने त थियो, गलत कामको निर्णय गर्दा हामीले भोट हराइदिउँ, यसले यो काम छोडिदिन्छ कि भन्ने चिन्ता लाग्यो, त्यो पनि म छोड्दिनँ। हिजोभन्दा बढी करार सक्रिय भएर यो काम गर्छु। छिरिक्क यो संसदबाट, छिरिक्क मन्त्री परिषदबाट कुनै काम हुन्छ, मैले सकेसम्म है म मुद्दा लेखेर दर्ता गर्न सक्छु, बहस गर्न सक्छु, बाँकी त उनीहरूकै मान्छे छन्। जनताले दबाब
भनेपछि राष्ट्रिय एजेन्डामा अब तपाईँ जनतालाई आह्वान गरेर सडकबाट क्रान्तिको थालनी गर्नुहुन्छ।
सडकबाट जाने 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 र देश इतिहासको सबभन्दा कठिन घडीमा आइपुग्यो। ठट्टा नसम्झिनुहोस् है नेपाली जनता हो। यस्तै यस्तै गर्दाखेरि सिक्किम विलय भयो, यस्तै यस्तै गर्दाखेरि तपाईँको युक्रेनमा अहिले ज्यान गएको छ। हिजो म एउटा बिहा पार्टीमा जाँदा एउटा नेपालका ठुला संवैधानिक अङ्गका प्रमुख मान्छेसँग भेट भयो। उनले पनि के भन्यो भने नेउपानेजी अब त देश युक्रेन हुने भयो, यसलाई बचाउने उपाय के त? त्यो त संसदले त बचाउँदैन, बचाउने त सडकैले हो। त्यसैले यो संविधान, यो प्रक्रिया र यसका विरुद्धमा सडकै तताउनुपर्छ। त्यसका लागि म बरु आह्वान गर्छु, यो खालका मान्छे आउनुहोस्, देशको चिन्ता छ, देशको चिन्ता गर्ने मान्छे आउनुहोस्, प्रोफेसर आउनुहोस्, तपाईँ डाक्टर आउनुहोस्, इन्जिनियर आउनुहोस्, साथमा बसेर काम गरौँ न। देश त मेरो मात्रै होइन नि, जम्मैको त देश हो। त्यसैले म नेपाली जनतालाई के आह्वान गर्छु भने आउनुहोस् एक ठाउँमा बसौँ, यी नक्कलीका कुरा छोडिदिउँ। अब यिनीहरूले यो देश बचाएर बच्दैन। तपाईँ हाम्रा छोरा नाति एउटा पनि यहाँ नबस्ने भए। युनिभर्सिटी 240 दिन सत्तारूढ दलको चाहिँ तपाईँको भातृ सङ्गठनले चाबी लाउँछ, कोही जनता बोल्न तयार छैन, रोजगार एउटा छैन। यो यही चुनावको बिचमा तपाईँको बोरा 20 किलो बोराको चामलको 500-700 रुपियाँ बढ्यो। चुनाव अगाडि मैले किन्दा त्यही चामल 2500-2600 किन्थेँ, चुनाव पछाडि त्यही चामल अहिले 3000 भयो। हामी चुप लागेर यही यिनै मान्छेलाई, यिनै नेता र यिनै पार्टीलाई भोट हालेका छौँ। हामीसित केही संवेदना छैन। भारतमा भन्नुहोस् त 2 रुपियाँ भाउ बढोस् त कतिवटा गाडी चाहिँ आगो लगाइदिन्छन्। त्यसैले अब चाहिँ नेपाली जनता जागे देश रहन्छ, जागेनन् म मात्रै मर्दिनँ है, फेरि यो व्यवस्थाका समर्थक पनि मर्छन्, यो यिनीहरूलाई भोट हाल्ने पनि मर्छन्। त्यसैले देशको अवस्था चाहिँ चिन्ताजनक छ। अब तपाईँ पनि लाग्नुपर्छ, म पनि लाग्नुपर्छ, आम श्रोता पनि लाग्नुपर्छ। कसरी गर्दा चाहिँ देश बच्छ? होइन भने यो देश हामीहरूले हालेका भोटबाट हालेका मान्छेले यो देश सिद्ध्यायो। अब
प्राविधिक रूपमा मात्रै चुनावी भयो यो।
प्राविधिक रूपमा मात्रै भयो।
खैर, अब तपाईँले सडकबाट जनतालाई यो यस्ता विषयहरूमा सुसूचित गराउने अभियानमा लाग्नुहुन्छ।
गर्छु र 100 दिन चाहिँ चुप लगाएर बस्छु म, सङ्गठन चाहिँ गर्छु म।
अब फेरि अबको त
100 दिन अगाडि नै नागरिकता विधेयक पास गरेँ, म मुद्दा पनि जान्छु, सडकमा पनि जान्छु। अब कति मान्छेले सहयोग गर्छन् मलाई थाहा छैन। अब चाहिया छैन नेपाल, मैले आह्वान गर्छु, जनता आएनन् भने म पनि नमस्ते गर्छु, म पनि भिसा सिसा हालेर बसौँला।
देश छोड्नुहुन्छ?
को गर्ने के त, जनतालाई चाहिएको छैन भने के गर्ने त? जुन चिज बिक्दैन
तपाईँ देशको सबभन्दा बढी माया गर्ने देशप्रेमी व्यक्ति होइन?
होइन, मैले एक्लै माया गरेर भयो त। 3 करोड नेपालीलाई चाहिँ यो देश चाहिएको छैन। म बालकृष्ण नेउपानेलाई मात्रै देश चाहिएर भन्छ, खोइ त, खोइ चाहियो त, चाहियो त होइन, चाहियो होइन, होइन ल भयो भयो ल भयो चाहियो।
त्यसो भनेका छन् र 3 करोड नेपालीहरूले। क्षेत्र नम्बर 1 का केही व्यक्तिले तपाईँलाई रुचाएनन् भनेर 3 करोडलाई एउटै डालोमा हालिदिने?
माधव नेपाल गठबन्धन नागरिकता विधेयक पास गर्ने, एमसिसी पास गर्ने, प्रकाशमानको त कुरो गरिहाले, संयुक्त राष्ट्रसङ्घमा गएर ब्लकेट गरेका छैन भन्ने, आम जनता हेर्नु त भ्रष्टाचार गर्ने, 17,000 मार्ने, बाबुरामले भनेको होइन 34 अरब र एनसेलमा यति र बुढी गण्डकीमा यति, त्यही मान्छेलाई तपाईँले भोट हाल्छ गोर्खा जनताले। जब जनतै तिनको म एक्लै एक्लो बृहस्पति के हुन्छ भन्नुहोस् त, झुटा भएन एक्लो बृहस्पति
आजसम्म चाहिँ तपाईँले गर्दै आउनु भएको छ त।
गरेँ त, तर त्यसलाई मान्यता दियो। अघि मैले सतीले सरापेको भने नि, मैले त्यसरी नगरेको, 25 लाखको अक्षय कोष खोलेको, अलिअलि विदेशी पैसा ल्याएर
होइन, अनि राष्ट्रवादी व्यक्तिहरूलाई अथवा देशका लागि गरेका व्यक्तिहरूलाई त तपाईँले नै अघि उदाहरण दिनुभयो त, कस्तो हविगत बनाउँदो रहेछन्।
हो त।
तर तपाईँ अनि फेरि अब भिसा लाएर भाग्न खोज्दै हुनुहुन्छ।
अब जम्मै जनतालाई लागेन केही पनि भने म भाग्नु परेन, पऱ्यो परेन भन्नुहोस् त। भौ युक्रेन भन्ने भए संसदबाट युक्रेन हुने चाहिँ एसपिबी सम्झौता पास गरे, अमेरिकन सेना नेपालमा ल्याए, युक्रेन त त्यही हो। आह्वान गरे जनतालाई, लाउनु सडकमा फ्याँकिदिनुहोस्, कोही पनि आएनन्। म एक्लै के गर्छु त, गर्न त केही पनि सक्दिनँ। अनि म पनि ज्यान त जोगाउनु पऱ्यो नि, ज्यान त जोगाउनु पऱ्यो नि मेरो पनि, अरू जसरी त्यसरी जोगाउँछन्। त्यो स्थिति आउन सक्छ है भनेको मैले, त्यति खतरापूर्ण अवस्थामा छ देश, मैले बुझेको छु।
त्यसो भए आगामी 100 दिनसम्म अब तपाईँ मौन बस्नुहुन्छ,
होइन मौन बस्ने बोल्छु, 100 दिनकै अगाडि चाहिँ तपाईँ नागरिकता विधेयक पास गरे भने मुद्दा हाल्न जान्छु, सडकमा आह्वान गर्छु, नयाँ पार्टी बनाउने त्यस खालका मान्छे जम्मा गर्छु।
त्यसमा पनि साथ दिएनन् भने चाहिँ छोड।
मेरो चिज बिक्दै बिक्दैन भने मैले कस्तो तपाईँलाई उदाहरण दिउँ, मैले दुधको पसल खोलेँ,
हजुर,
मैले के भने जनतालाई, ए दुध खाऊ न
बियर मासु त्यो अथवा जाँड नखाऊ।
नखाऊ, मसँगै जोडिएको अर्को भट्टी पसल खोलो एउटाले, लाइन लागे मान्छे भट्टी पसलमा, मेरो दुध पसलमा कोही आउँदा पनि आउँदैनन्। अब मैले दुईटा निर्णय गर्नु पऱ्यो, कि मैले पनि भट्टी पसल खोल्नु पऱ्यो, कि मैले के विचार गरेर भने दुध पसल खोलिराखेर त्यो रक्सी खाँदा खाँदा अब जब बिरामी डाक्टरकामा जान्छ अनि डाक्टरले भन्छ है अब रक्सी नखा, अब दुध खान जा, रक्सी अब खाइस् भने तेरो ज्यान जान्छस् मर्छस् भनौँ भने अनि आउलान् कि दुई चारजना डाक्टर कहाँ पुगेपछि रक्सी छोडेर दुध खान आउलान् कि भनेर म दुध पसल बन्द गर्दिनँ। त्यसको अर्थ म रक्सी पसल खोल्दिनँ फेरि।
अहिले नेपालका लागि नेपालीमा हिजो तपाईँ देखेर अथवा लाएकाहरू चाहिँ त्यो दुधभित्र कतै रक्सी छ कि छैन भनेर त्यो चाख्न मात्र आएका रहेछन्।
होइन, त्यस्तो छैन, त्यो इमान्दार मान्छे छन्, मैले पार गर्न सकिनँ नि त। अब अरूलाई मौका दिनु पऱ्यो नि। उही बुढा गोरुले गाई उगट्नु हुँदैन, मौका सत्तैमा पुर्याइदिइहाल्छन् कि गर्लान् कि भने चाहिँ मलाई पनि गौरव हुन्छ नि, मैले स्थापना गरेको पार्टी भोलि सत्तामा गयो, त्यो गौरवका लागि मैले कुनै विवादरहित कुराबाट
खैर अब अन्तिममा छौँ, अरू व्यक्तिले गर्लान् कि भन्ने कोणबाट ठिक छ। एउटा कोणबाट चाहिँ एउटा भनाइ थियो क्या, नेपालीले अन्तिममा मोमो चाउमिन रोज्छन् भने जस्तै त्यो ठ्याक्कै त्यही भयो है चुनावमा चाहिँ।
होइन होइन होइन, म चाउमिन रोज्ने होइन, पैसा रोज्ने। नेपाली जनता सत्तारूढलाई भोट हाल्ने। पञ्चायत हुन्जेली मैले पञ्चायतलाई भोट हालेँ, माओवादी आयो 2/3 दिए,
त्यसो भनौँ भने त यी माओवादी समाजवादीहरू हामीलाई त मतै आएन भनेर जुन रोइ कराई गर्दैछन् नि त।
यो पनि पैसाको मत, ललिता निवास बेचेको मत, त्यसपछि एनसिसी यो छ नि तपाईँको क्यान्टोनमेन्टको पैसा, ल आयोग बनाउँदा एउटा छानबिन गरौँ कसको के के पैसा रहेछ। त्यसैले यो के हो भने पैसाको चुनाव हो यो। र जसले फेरि फेरि यो विदेशीको फेरि हामी पनि विदेशी मिडिया कसले चलायो, आज एकजना अघि छलफलकै क्रममा भन्दै हुनुहुन्थ्यो, सिक्किम विलय गर्नुभन्दा अगाडि सिक्किममा पनि गोइन्काले पत्रिका चलाएको थियो अरे, यहाँ पनि गोइन्का नै आएका छन्।
अन्तिममा छौँ,
त्यो गोइन्काले त्यहाँ सिक्किम विलय गरायो। अब यहाँ नेपाली जनताले कान्तिपुरले लेख्यो कि लेखेन, कान्तिपुर टिभीमा अन्तर्वार्ता आयो कि आएन हेरेँ, ए एउटा न्युज लेखेर 10 लाख भन्छ, अनि कसरी 10 लाख, फलानु पार्टीले दियो भन्छ। यो अर्को पैसाको धन्दा रहेछ। अनि हामी जनता चाहिँ फलानु पत्रिकाले लेख्यो कि लेखेन, अनलाइनले लेख्यो कि लेखेन, अनि त्योबाट धारणा बनाउनु।
ठ्याक्कै त्यस्तै हो र बालकृष्ण सर, जस्तो यी काठमाडौँमा 4वटा
छुन्नुहोस्, बुझेँ मैले, घन्टीको यति स्रोत कहाँबाट आयो थाहा छैन, जनताले त्यो पनि खोज्नुपर्छ है।
क्षेत्र
उहाँको स्रोत छ नि, यति ठुलो ताइफाईको स्रोत छ नि, यसको पछाडिको कारण के हो? तपाईँले बिउ रोप्दैखेरि भ्रष्टाचारी बिउ रोप्नुभयो भने फल्दा पनि भ्रष्टाचारी फल्छ।
भ्रष्टाचार अन्त्य र उन्मूलन नै एक नम्बर एजेन्डा भन्नुभएको छ उहाँहरूले।
हेरौँ न त, त्यसको बिउ कहाँ हो त? हामी पनि यही देशको राजनीति, खोइ हामीलाई त कसैले विदेशीले दिएन, कुनै तपाईँको पत्रिकाले लेखेन। मै होला यस्तो एउटा उम्मेदवार जसको काठमाडौँ क्षेत्र नम्बर 1 मा नाम पनि भनेन नि पत्रकारले, किन भनेनन्?
हर्क साम्पाङलाई त्यस्तै गरेका थिए तर जित्दिए।
उनीहरू अलग कुरा होला, कुनै कुनै कुरामा फरक होला। त्यहाँ हर्क साम्पाङको प्रतिस्पर्धीले पैसा खर्च गरेन होला, त्यसै जित्छु भन्नु होला। यहाँको त फरक कुरा छ, कुरा त फरक छ नि। यहाँ त सुकुम्बासी पनि छन्, ती सुकुम्बासी हुन् कि हुकुमबासी हुन् त म अहिले छरस्ट आएको छ, म त्यसतिर बढीतर्फ नजाउँ। प्रकाशमानको कुरो त आएको छ, के गरेछन् क्षेत्र नम्बर 1 का जनतालाई? जनताले अब हेरौँ न त, प्रकाशमान क्षेत्र नम्बर 1 का जनतालाई भोट दिएकोले भोलि नागरिकता विधेयक पास गरे भनेदेखि त त्यो भोट दिनेको पनि जिम्मेवारी आउला नि त, त्यो जिम्मेवारी पनि त बोक्नु पर्ला नि क्षेत्र नम्बर 1 का जनताले। प्रकाशमानलाई त जिताएका हुन्, रविन्द्र मिश्रलाई पनि झन्नै झन्नै जिताएका हुन्। उनले बुझे, औ अक्षय कोष खोल्नुपर्ने रहेछ, कोषबाट हुँदो रहेछ राजनीति भने। म चाहिँ कोष खोल्नेमा छैन, म कोषको आधारबाट राजनीति गर्दिनँ, म यो देशको हितमा काम गर्छु। यो देश यसो गरौँ भने यो देश ठिक हुन्छ। यी 70-83% खाने हात्ती सेता हात्तीलाई आउट गरौँ, यो संविधानमा समस्या छ। र प्रधानमन्त्रीले भने नि, यो संविधान हुन्जेली बहुमतको सरकार हुँदैन। जुन देशमा बहुमतको सरकार हुँदैन विकासका कुरा गर्नुहुन्छ, भयो त विकास? रामराज्य भयो, कति कति छ, सिङ्गापुर भयो देख्यौ,
बहुमतको दिएकै हो नि त जनताले 74 सालमा।
अब भएन त, अब के गर्नु, के भयो त?
फेरि
बहुमत दिए, अल्पमत दिए, 2/3 दिए, गठबन्धन दिए, राप्रपालाई दिए, अहिले फेरि लिङ्गदेनलाई दिए, घन्टीलाई दिए। हेरौँ न त, सिङ्गापुर बनाइदिए, भ्रष्टाचार नियन्त्रण भएको भए म यिनीहरूलाई जय भनिहाल्छु नि, मलाई कुनै आलोचना गर्नलाई।
एउटा कोणबाट बालकृष्ण सर अन्तिममा छौँ, म एउटा यो प्रश्न जोड्छु है। यो क्षेत्र नम्बर 1 मा जनताले परिवर्तन नखोजेका भनौँ भने तपाईँलाई, रविन्द्र मिश्रलाई, त्यहीँ रमेश खरेललाई, पुकार बमहरूलाई जोडेको मत यदि हेर्ने हो भनेदेखि त प्रकाशमानभन्दा 3 दोबर पुग्छ।
होइन, त्यसमा होइन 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 एकछिन होइन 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 मलाई भनेन, होइन एकजुट हुने होइन।
तपाईँहरू आफै एकजुट नभएर परिवर्तनकामी शक्ति बन्न खोज्ने, एकजुट नहुने, अनि
रविन्द्र मिश्रले जिते भए के हुन्थ्यो? प्रकाशमान र उहाँको बिचमा कति फरक हुन्थ्यो, के हुन्थ्यो?
प्रकाशमान सिंहले जितेकोमा चाहिँ किन आपत्ति त त्यसो भए?
होइन, परिवर्तन भयो भने जनताले खोज्यो पायो नि त, त्यही एमसिसी पास गर्ने त्यही ठिक रहेछ नि त, नागरिकता ऐन पास गर्ने, प्रकाशमानले जिते नि त, प्राविधिक रूपले त जिते। रमेश खरेलको कुरो पनि तपाईँले सुनिहाल्नुभयो। अनि अर्को पुकार बमजी कसरी एक भए? रविन्द्र मिश्र र म एक के फरक पर्यो त त्यसले?
होइन, मैले भनेको फरक फरक मत जुन छ नि,
त्यसो भए त एउटा भन्थ्यो अरे, एउटा छोराले बाउले सोध्यो अरे के भइस् भने ऊ फर्स्ट भएँ भन्यो अरे, कतिजना थिए भने एक्लै रहेछ। रविन्द्रजी एक्लै भएको भए त सिद्धियो। यो त प्रतिस्पर्धाको चुनाव हो। त्यो भए त रविन्द्र मिश्र नलड्या भए त म जित्थेँ होला नि त। मैले रविन्द्रलाई हराएको थिएँ, रविन्द्रले मलाई हराएको हो। किन हराएँ? मैले महाकालीको हक दिलाएँ, मैले बारम्बार नागरिकताको यो देशमा चाहिँ तपाईँको विदेशीलाई नागरिकता दिन दिइनँ, ललिता निवासमा माधव नेपाललाई खान दिइनँ। यो काम त रविन्द्र मिश्रले गरेनन्। मलाई भन्दा त धेरै रविन्द्र मिश्रलाई भेटाले, मलाई भन्दा त धेरै रमेश खरेललाई हाले, उनी त सुराकी पैसा पनि खाँदा रहेछन्। भनेपछि नेपाली जनताले जसले पैसा खुवाउँछ, जसले पैसा खान्छ, जसले अक्षय कोष राख्छ, त्यो त सिधा हो नि। अक्षय कोष भने त लाटालाई पनि थाहा छ नि।
समाजसेवाको लागि रे त।
समाज त जम्मै सेवै हो। समाजमा पनि भोट पनि उनले भोटलाई दिने समाजसेवा, उनले भोट दिने समाजसेवा
खैर, अब अन्त्यमा छौँ बालकृष्ण सर। जे होस्, तपाईँले राष्ट्रिय राजनीतिका यी मूलभूत एजेन्डा, देश बचाउने आजसम्म जे काम गर्नुभएको छ त्यो कामबाट चाहिँ तपाईँ विचलित हुनुभएको छैन,
छैन। अब जनताले मलाई पत्याउँछ नि पत्याउँदैनन्, सडकमा पत्याउनु पऱ्यो। अहिले त पत्याएनन्, मैले बुझाउन सकिनँ, बुझाउन सकिनँ हट्दिनँ।
बुझाउने कर्तव्यबाट तपाईँ ब्याक हट्नुहुन्न। अब आगामी दिनमा देखौँ। अब अन्तिममा छौँ। एउटा यो भनाइ म जोड्छु यहाँ, ठ्याक्कै यो सान्दर्भिक पनि हुन्छ। बालेन शाहमाथि जब राजनीतिक दलका नेताहरूले टीका टिप्पणी गर्न थाले, हर्क साम्पाङ जो स्वतन्त्र नै उम्मेद्वार थिए, उनले के भने भने कथाले मागो, अब स्वतन्त्रहरू एक बन्ने बेला आएको छ, स्वतन्त्र मेयर बालेन शाहलाई जुन किसिमले घेराबन्दीमा पारिएको छ त्यो निन्दनीय भयो, मेरो साथ रहनेछ, अरूले साथ दिउन् नदिउन् भन्ने उनको कोण आयो। ठ्याक्कै मैले यहाँनिर पनि तपाईँहरू जो परिवर्तनकारी शक्तिहरू अथवा भनौँ स्थापित दलहरूले गरेनन् हामी गर्छौँ भन्ने र देशका लागि गर्दै गर्नुभएको व्यक्तिहरू फेरि यसै गरेर यो हर्क साम्पाङको स्ट्याटस जस्तो हुनुपर्ने बेला भएको हो कि
अब उहाँहरू आउनुभयो भने म उहाँसित कुरो गर्न र एक हुनलाई तयार छु। तर कुरो बोलाइ मात्रै हुँदैन, गराइमा चाहिन्छ। अब उहाँहरूको के हो कुरो, उहाँहरूको पछाडि हुनु पऱ्यो, त्यही भन्छु।
स्वतन्त्रहरू एकजुट हुने भन्नुभएको छ?
स्वतन्त्रले मात्रै हुँदैन, 3 करोड नेपाली एक हुनु पऱ्यो। मैले त एमालेलाई आह्वान गरेँ, मैले त राप्रपालाई भने, हिजो बीपी सिद्धान्तवाला काङ्ग्रेसका मान्छेलाई पनि भने, हिजो साम्यवाद ल्याउँछु राष्ट्रवादी एकदम सुरुङ युद्ध लड्ने माओवादीका तिनीहरूलाई पनि भने, देश हामी 3 करोड नेपाली नमिलिकन यो देश जोगिँदैन। अतो मिल्नका लागि हर्क साम्पाङ आउनुहुन्छ, तपाईँको बालेनजी आउनुहुन्छ, जम्मैलाई त लिनै पर्छ नि, साथ आउनै पर्छ। उहाँहरूले साथ भन्नुभयो भने मलाई कुनै आपत्ति छैन।
अन्तिममा केही भन्न चाहनुहुन्छ?
अब धेरै कुरो मैले भने, जम्मै कुरो नेपाली जनतालाई थाहा छ, तर देश जनतैले राख्नुपर्छ है, हामीहरूले नै राख्नुपर्छ देश, हामीहरूले नै भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ, हामीले नै गलत चिजलाई गलत भन्न सक्नुपर्छ। गलत चिजलाई हामी गलत भन्दैनौँ भने लोकतन्त्र आएकै रहेछ नि। तपाईँ बोल्न नसक्ने अनि लोकतन्त्र चाहिँ चाहिने, लोकतन्त्र चाहिएको त बोल्नका लागि हो नि, बोल्न चाहिँ डराउने भनेपछि लोकतन्त्रको एक्सर्साइजै भएन नि। त्यसैले जनताहरू बोल्न पाइन्छ, बोल्दा मुद्दा लाग्दैन, लाग्यो भने म छु। हरेक कुराका पछाडि औँलो ठड्याउनुहोस् है। जब तपाईँको औँलो ठडिँदैन र एउटा मलाई तपाईँको म निर्वाचनको भोट माग्ने क्रममा बुद्धनगरमा एकजना मान्छे भेला भए, भेट भए, मैले उहाँलाई भोट मागेँ। अनि उहाँले के परिचय दिँदा उहाँले के भन्नुभयो भने म नेपाली काङ्ग्रेसको संविधान सभाको सदस्य थिएँ, म तपाईँको कुरोलाई जम्मै चिन्छु, भोट जे होला हारजित जे होला तपाईँको यो आवाज चाहिँ बन्द नगर्नुहोस् है। अनि मैले उहाँलाई भने, यो आवाजले के काम गरेको छ त? यो आवाजले धेरै काम गरेको छ, कृपया यो आवाज चाहिँ बन्द नगर्नुहोस् है। तपाईँ जित हारसित तपाईँले गरेको आवाजलाई तपाईँले हारेको कारणले बन्द गर्नुभयो भने देशले ठुलो कुरो गुमाउँछ। र त्यही कुरो मैले अनुसरण गरेर म आवाज बन्द गर्दिनँ। मैले जति सक्छु त्यति नै गर्छु। म भारतबाट ल्याएर बम र बन्दुक ल्याएर पड्काउन सक्दिनँ। म सडकमा आएर चाहिँ टायर बालेर म यो गर्न सक्दिनँ। म विचारबाट गर्छु, जनतालाई आह्वान गर्छु, भयो भने शान्तिपूर्ण रूपमा अदालतमा जान्छु। त्यो कुरो चाहिँ म अझ गर्दिनँ र यो यसको रूप बढाउँछु। म मेरो आफ्नो व्यवसाय घटेर पनि यो देश राख्ने व्यवसाय चाहिँ गर्छु। म मेरो पेट पाल्ने व्यवसाय छ, पेट पाल्ने बरु एक छाक नखाउँला, तर देश राख्ने कुरो चाहिँ कसैले पनि तपाईँले जसले मत दिनुभयो उहाँलाई धन्यवाद। त्यो मत तपाईँको जति 590 मतमा आएको छ, त्यो 5 करोड 90 लाख बराबरको मत हो। त्यो तपाईँको मतको म सदा चाहिँ तपाईँको प्रशंसक छु। जसले मत दिनु भएन उहाँहरूलाई पनि धन्यवाद, किनभने उहाँले मलाई पत्याउनु भएन, देशका समस्या तिनै मान्छेलाई भोट दिएर पत्याउनु भयो, उहाँलाई पनि, उहाँको पनि जय होस् र नेपालको पनि जय होस्।
हस्, यो महत्त्वपूर्ण विचार र समयका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु।
ल, तपाईँलाई पनि धन्यवाद र नमस्कार।